बेला चाहिँ यहाँहरू पनि अलिकति जुर्मुराउने, यही बेला चाहिँ हुल बाँधेर गृहमन्त्रीलाई भेट्न जाने।
हो, अहिले भर्खरै चन्द्रमणि गौतमको सामाजिक सञ्जाल फेसबुक खोल्नुहोस्, त्यहाँ चन्द्रमणि गौतमले कतिवटा गीत आएका सेयर गरेका छ कि छैन भन्ने कुरा देखाइदिन्छ।
सर, त्यो सामाजिक सञ्जाल मात्रै होइन, तपाईँहरू संस्था भइसकेपछि संस्थागत हिसाबको अपेक्षा
होइन, भनिसके सामाजिक सञ्जालले त एउटा
सम्मान गरौँ।
उहाँहरूको हो।
सहज बनाएको छ, हामीले त हरेक सञ्चार माध्यमबाट प्रचार गरेकै छौँ नि, तर गीत बजाउने त समय आउँदैछ नि त। गीत भन्न कि असारकै बेलामा तिजका गीत बजाएर त भएन।
त्यो उहाँहरूले भने जस्तो ठ्याक्कै चाहिँ नि हामी गीत सिर्जना गरेर फेरि कापी बोकेर के अरे कुनै निकायमा गएर पास गराउन भन्ने हिसाबले त त्यो चाहिँ अलिकति जायज हुँदैन मेरो व्यक्तिगत रूपमा होइन। संस्कृति बचाउने गीतहरूको प्रचार प्रसारमा हामी किन चुकेको? अनि नराम्रा गीतहरूको चाहिँ प्रचार गर्दै उजुर गर्दै बाजुर गर्दै अनि तिनीहरूलाई चाहिँ झन् बढी भ्युज आउने वातावरण किन सिर्जना गरेको?
केलाई श्लीलता अश्लीलता केलाई भन्ने त, त्यसको मापदण्ड के?
हामी लोकसङ्गीतका कुरा गर्छौँ, हाम्रो आफ्नो जननीको कुरा गर्छौँ, हाम्रो माटोका कुरा गर्छौँ भने त्यहीसँग सुहाउँदो गीत ल्याउनु पर्यो नि, परेन?
यही बेला मात्रै चाहिँ यहाँहरू पनि चलमलाउने, यहाँहरू पनि कतिले आरोप लगाउँछ यही बेला चाहिँ हुल बाँधेर गृहमन्त्रीलाई भेट्न जाने।
होइन, यस्तो नि त।
तपाईँले आफ्नै गीतको भिडियो हेर्नु भएको छैन, त्यो होइन होला।
अनि सबै हेरेको छैन, अलिकति हेरेँ मैले सेयर गरेँ, अलिकति यो समयको कारणले पनि फेरि योभन्दा अलिकति नराम्रो पनि होला निर्माताज्यूहरूलाई, I'm sorry होइन, त्यो म हेर्छु नै।
भ्युज बढाउनको लागि अश्लीलताको सहारा लिने चाहिँ हो।
हुँदैन सर, त्यो हुँदैन सर, यो कुरामा म एकदम क्लियर छु। म चाहिँ कम्तीमा म अरूको के छ मलाई थाहा छैन, म चाहिँ क्लियर के कुरामा छु भने अश्लीलताले गीत चल्छ भन्ने कुरामा म 100% असहमत छु।
स्रष्टा सर्जकलाई चाहिँ सुध्रिने मौकै नदिने, घाँटी न्याकिहाल्ने, जाकिहाल्ने।
होइन होइन, त्यस्तो मैले होइन त्यस्तो गरेको छैनौँ।
त्यस्तो पनि गर्नुभएको छैन होला के छ दाइ,
त्यो आम कलाकार साथीले बुझ्नु भएको छ। हामीले पटक पटक भनिरहेका छौँ कि सञ्चारकर्मी कलाकार हामीले सधैँभरि भनेका छौँ कि हामीलाई पनि उहाँहरू आवश्यक छ, उहाँहरूलाई पनि हामी आवश्यक छ।
मलाई चाहिँ थाहा छैन यो कुरो भन्नुहोस्। हजुर,
अहिले नेत्रले अलिकति त्यो विकास बोर्डकोमा अलिकति मेरो चाहिँ आलोचना छ भने जस्तै
आलोचना होइन भन्नाले जस्तै सञ्चारकर्मी नेपालमा तपाईँको के अरे सञ्चार क्षेत्रको ज्ञानी नभएको मान्छे सदस्य बस्दै नि, हाम्रो कलाकार सङ्घमा कसलाई जिन्दगीमा गीतै ननिकाल्ने मान्छे सदस्य भयो जस्तो भइदियो भने मेरो विवाद केही पनि छैन होइन, म राम्रो हुनुपर्छ भन्ने पक्षमै हो।
सबैभन्दा पहिले त चन्द्रमणि सर, नेत्र सर, यहाँहरू दुवैजनालाई शिलापत्रमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ यो निम्ताको लागि।
आराम हुनुहुन्छ? चन्द्रमणि सरबाटै जाउँ।
एकदम ठिक छ, गीत सङ्गीतको बजार तातिया छ, तिज आउँदैछ, यही नै हो।
तताइराख्नु भएको छ गृह मन्त्रालयदेखि भनौँ न साइबर ब्युरो सँगै सिङ्गो लोकसङ्गीत क्षेत्रलाई तरङ्गित बनाइदिनु भएको छ यहाँहरूले।
होइन, तरङ्गित बनाउनु भन्दा हामीले खास व्यवस्थितै बनाउने हो। तरङ्गित चाहिँ यस्तो हुँदो रहेछ, त्यो एउटा भनौँ कहिलेकाहीँ यो जब बर्खा लाग्छ, भेलबाडी आउँछ, भेलबाडी आउनेको एउटा निश्चित समय हुन्छ होइन, त्यसपछि फेरि सङ्लो भएरै जान्छ, त्यसपछि एउटा गतिशील भएर अगाडि बढ्छ भने जस्तै हो। अहिले चाहिँ अब यो चाडबाड आउनु थाल्यो, योभन्दा अगाडि ठिकै थियो, त्यस्तो खासै विकृति आएका थिएनन्। जब चाडबाड आउनु लागिसकेपछि चाहिँ अझ यो तिजको छेकामा चाहिँ अलिक बढी मात्रामा गीतहरू चाहिँ अलिकति आफ्नो लोकसङ्गीत के हो, हाम्रो दोहोरीको अवस्था के हो भन्ने कुराहरूलाई चाहिँ बिर्सेर केही कलाकारले, सबैलाई यहाँ मुछ्न मिल्दैन, केही त्यस्ता साथीहरूले चाहिँ अलिकति विकृतितर्फ लगेको कारणले अलिकति हलचल चाहिँ भएकै छ।
खास यहाँहरूको राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल यो संस्था कस्तो संस्था हो?
यो चाहिँ 2065 सालमा स्थापना भएको संस्था हो। गोविन्द गिरीको नेतृत्वमा हामी संस्थापक नै भएर त्यो बेलामा हामीले यो सञ्चार नेपालको स्थापना गऱ्यौँ। यसको मूल ध्येय भनेको चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा आबद्ध रहेका सञ्चारकर्मी पत्रकारहरूको चाहिँ एउटा छाता सङ्गठन, जसले हरेक पत्रकारलाई, सञ्चारकर्मीलाई दुःख सुख, हरेक गाह्रो र सजिलो अवस्था जस्तो पनि अवस्थामा चाहिँ यसले मेरो सदस्य हो है भनेर यसले चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाउँछ। र विशेष गरी त्यही हो, अलिकति तपाईँ हामी बोल्छौँ, हामी चाहिँ कलम चलाउँछौँ, हरेक गर्छौँ, तर कहिलेकाहीँ हामी संस्थागत रूपमा पनि पिल्सिएका हुन्छौँ नि, त्यो आवाज बुलन्द पार्न चाहिँ हामी अब एकीकृत हुनुपर्छ है भनेर 2065 सालमा हामीले त्यो महसुस गरेर चाहिँ सञ्चारकर्मी नेपालको स्थापना गरेका हौँ।
जस्तो स्रष्टा सर्जक लोक सङ्गीत क्षेत्रकाले चाहिँ हामीलाई आतङ्कित बनाउने एउटा जत्था हो पनि भन्दा रहेछन् कसैले, हो?
होइन, अब त्यो भन्नलाई त पाइयो नि, वाक स्वतन्त्रता छ नि, स्वतन्त्रता छ, यो लोकतन्त्र हो। लोकतन्त्रपछि अहिले गणतन्त्रमा हामी यात्रा गरिरहेका छौँ भने बोल्नलाई निर्धक्कसँग पाइन्छ कि। हिजो तपाईँलाई पनि थाहा छ, हिजो चाहिँ राजाको पालामा अथवा त्योभन्दा अगाडिका राणाका पालाहरूमा हरेकमा बोल्न पाइँदैन थियो भने अहिले निर्धक्कका साथमा तपाईँले मलाई अन्तर्वार्ता लिन पाउनु भएको छ, मैले तपाईँलाई अन्तर्वार्ता दिन पाएको छु।
यही हो नि त, यो एउटा स्वतन्त्रता छ।
नेत्र सर,
हजुर
उसो त यहाँका सिर्जनाहरू शब्द चयन देखि यावत कुराहरूमा यहाँले विचार गरेरै सिर्जना गरेको देख्छौँ हामी चाहिँ कम्तीमा।
हजुर हजुर, धन्यवाद त्यसको लागि।
तर कतिपय अवस्थामा नि तपाईँहरू सर्जकहरू, तपाईँहरू सिर्जना गर्ने व्यक्तिले उहाँहरूलाई किन यस्तो अप्ठ्यारोमा पार्ने काम गर्नुहुन्छ, त्यो कसरी त्यस्तो सिर्जना आउँछ?
हजुर हजुर, त्यो सायद अब परिस्थितिको कुरा पनि होला होइन। अब मैले फेरि यसको हजुरको ठ्याक्कै गोलमोटोल जवाफ दिनुभन्दा पनि जस्तै मेरा सिर्जनाहरूमा प्रश्न उठेको खण्डमा मैले त्यसको जवाफदेहिता पूर्ण रूपमा म वहन गर्नु पर्छ र त्यसको जवाफ दिनुपर्छ भन्ने हिसाबले नै म सिर्जना गरेको हुन्छु। यता कता मेरा सिर्जनाहरूमा पनि ती खालका कहिलेकाहीँ प्रश्न नउठेका होइनन्, तर म के हुन्छ भने मेरा सिर्जनामा यो किसिमले यतिसम्म संस्कृति हो, यतिसम्म विकृति हो भन्ने कुरा जवाफदेहिता चाहिँ वहन गरेरै मैले सिर्जना गरे हुनाले ती विषयमा त म जति बेला जुनसुकै जहाँ जसरी पनि बहस गर्न तयारै छु। र समग्रताको हिसाबले अब केही कुराहरू त्यस्तो लाग्न सक्छ। सर्जकलाई उसको सिर्जनात्मक के भनौँ स्वतन्त्रताको पनि अधिकार हाम्रो संविधान कानुनहरूले दिएकै छ। अब त्यसको इम्प्याक्ट चाहिँ के हुने भन्ने कुरा सम्बन्धित सर्जकले नै जिम्मेवारीका साथ अगाडि बढ्ने हो कि ए भन्ने लाग्छ मलाई चाहिँ खास। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म मेरा आफ्नो सिर्जनाप्रति म जिम्मेवार छु।
लामै भयो है यो क्षेत्रमा तपाईँले पाइला चाल्नुभयो, लगभग कति समय भयो?
लामो भयो लामो भयो सर, लगभग भयो।
के सुरुवात चाहिँ तपाईँले लोकसङ्गीत क्षेत्रमा के देखेर के सोचेर पाइला चाल्नु भएको थियो?
हजुर, अनि यस्तो छ सर, अब म एउटा गाउँघरमा जन्मी हुर्केको मान्छे, मलाई लोक सङ्गीतकै वातावरणमा हुर्केको हुनाले गाउँपाखा गर्दाखेरि नै हामी त्यो भनौँ न गुनगुनाउने खोलाको सुसेलीसँगै, हावाको त्यो बहावसँगै, रुखहरूका पातसँगै त्यो एक किसिमको लोकलय नै हुन्छ होइन। त्यही चिजले अनुभूति भनौँ न त्यही चिजको प्रभाव होला सायद अब त्यो क्षेत्रमा रुचि भयो। त्यसले गर्दा अब यसमै अब सबै कुरा खोजेर भन्दा पनि त्यही त्यो एउटा माटोको प्रभाव पनि हुनसक्छ, त्यस चिजले गर्दा मलाई तान्यो। अब गीत सङ्गीतमा कसले भनौँ न रसहरू फरक फरक भयो भने गीत सङ्गीतको रस त सबैलाई चाहिँ मिठो नै लाग्छ। त्यसले गर्दा म चाहिँ गीत सङ्गीत लोकगीतमा आकर्षित हुनु चाहिँ मेरो त्यो पेरिफेरी, मेरो जन्मस्थान त्यो चिजले नै होला। म जस्तै गुल्मीमा जन्मिएको हुनाले मेरो भेगमा चाहिँ लोकगीतहरू अलिक बढी प्रचलनमा छ।
अहिलेसम्म कति भनौँ न गीत सिर्जना गरिसक्नुभयो?
अब भन्दाखेरि अलिकति बढाइचढाइ गरे जस्तो नै होला, ठ्याक्कै मसँग आँकडा चाहिँ ठ्याक्कै मैले छैन, अनुमान चाहिँ अब हजारको सेरफेरमा छ भन्ने मेरो अनुमान छ।
अनुमान? हजारौँ गीत सिर्जना गरिसक्नुभयो, त्यो भनेको सामान्य विषय होइन आफैमा।
हजुर हजुर, thank you.
विषयगत ज्ञानको हिसाबले पनि यहाँ निकै यति सिर्जना गरिसकेपछि परिष्कृत हुनुहुन्छ।
हजुर
अहिले आएर चाहिँ तपाईँले भनौँ न सोच्दाखेरि या तपाईँले लोकसङ्गीतलाई परिभाषा दिनुपर्दा, परिभाषित गर्नुपर्दा कसरी गर्नु, खास के हो लोक?
हजुर हजुर हजुर। अब यसको यस्तो छ सर, अब लोकगीतको ठ्याक्कै परिभाषा शब्दकोशमा हेऱ्यो भने त फरक होला होइन, तर हाम्रो फेरि अहिले समय परिस्थिति अनुसार चाहिँ के चिजहरू नयाँ भयो त भन्ने कुरा नि हुन्छ। लोकगीत भनेको त लोकले गुनगुनाउने गीत नै लोकगीत हो, जो भनेको जनता लोकले चाहिँ गाउने गीत लोकगीत। अब त्यसमा चाहिँ अब पछि दोहोरी दुईजनाले गाउने भएको हुनाले लोकदोहोरी भनेर आयो होइन। वर्णविन्यास, शब्दविन्यास अनि त्यसका ती कुराहरूले अब अनि व्याकरणका कुराहरूले त त्यो चिज होला। तर अहिले फेरि पहिला सङ्कलन भनेर आउँथ्यो, अहिले फेरि सङ्कलनको पनि सीमा हो, त्यसपछि फेरि सिर्जना भनेर आउनु लाग्यो। त्यसलाई लोकगीत भनेको हाम्रो जनजीविकालाई, हाम्रो भनौँ न पेरिफेरीलाई, हाम्रो लोक संस्कार संस्कृतिसँग नजिक रहेर सिर्जना गरिने, गाइने, बोलिने चिजहरू चाहिँ लोकगीत हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। तर यही नै अकाट्य चाहिँ यसको परिभाषा हो भन्ने कुरा हुँदैन।
चन्द्रमणि सर, यहाँ पनि लामो समय लगभग 2 दशकदेखि यो क्षेत्रमा निरन्तर अनवरत रूपले लागिराख्नु भएको छ। यहाँको बुझाइमा चाहिँ के हो लोकगीत?
लोकगीत भनेको हाम्रो बुझाइमा अब हामी त रेडियोमा गीत प्रस्तुत गर्ने नै पऱ्यौँ हिजोदेखि। कलाकारले सृजना गर्नुहुन्छ, सृजना गरेको कुरालाई आम श्रोता दर्शकमाझ पुर्याउने एउटा हाम्रो धर्म नै हो। हामीले त्यो धर्म निभाइरहँदा लोकगीतकै क्षेत्र एउटा चाहिँ मा यात्रा गर्दै गर्दा र यही क्षेत्रलाई चाहिँ अब म अगाडि बढाउँछु संसारको बाटो भन्दा जब म यो क्षेत्रमा यात्रा गरेँ र मेरो बुझाइमा लोक भनेको त्यही हो, यो सम्पूर्ण लोकले गाउने एउटा गीत हो।
जुन चाहिँ हामीले हरेक क्षेत्रहरूमा लोकलाई पाउन सक्छौँ, चाहे त्यो मान्छेले गुनगुनाउँदै गर्दा किन नहोस् अथवा भर्खरै नेत्रले भनेको जस्तै हामी उकाली ओह्राली भन्ज्याङ चौतारी गर्छौँ अनि जहाँ थकाइ मार्छौँ त्यहाँ बसेर हामीले सुस्केरा हाल्छौँ र त्यही माटोसँग घुलमिल हुन्छौँ र त्यहाँको जनजीवनलाई चाहिँ टपक्क टिपेर एउटा लोकसङ्गीतका माध्यमबाट जब हामी बाहिर ल्याउँछौँ र हरेक नेपाली मनको हरेक जनको मनबाट निक्लिने त्यो हरेक शब्दहरू नै लोकगीत हो जस्तो मलाई लाग्छ।
2 दशक अगाडि को नेपालको भनौँ न हरेक हिसाबले फरक थियो भाइ, प्रविधिदेखि आज त धेरै अगाडि बढिसक्यो। दुई दशक यता आइसक्दाखेरि त्यतिखेरको लोक सङ्गीतलाई स्मरण गर्नु पर्यो भने कस्तो थियो?
त्यो बेलाको लोकसङ्गीत त असाध्यै उर्वर थियो। म जब 2060बाट हो म रेडियोमा प्रवेश गरेको, रेडियो सिटी 98.8मा मेरो पहिलो मैले बोलेको त्यहाँ हो। र त्यो बेला म यात्रा गर्दै गर्दा केही त्यो बेलाको सञ्चार माध्यम भनेको प्रमुख माध्यम रेडियो नै थियो। त्यसपछि टेलिभिजन आउँथ्यो, पत्र पत्रिकामा यसो छापियो भनेदेखि कलाकार ओहो भन्ने हुन्थ्यो। हामी सञ्चारकर्मीहरूको त छापिने कुरै हुँदैन थियो। हामी भनेको रेडियोमा गीत बजाउँथ्यौँ, संस्कृतिका बारेमा कुरा गर्थ्यौँ, कलाकारले ल्याउँथ्यौँ, अन्तर्वार्ता गराउँथ्यौँ, त्यही अन्तर्वार्ता गाउँ बस्तीसम्म पुर्याउँथ्यौँ। र त्यो बेलामा लोकगीतको अवस्था, दोहोरी गीतको अवस्था चाहिँ भर्खरै सुरुवात भएको अवस्था थियो र केही गीत सङ्गीतहरूले फड्को मार्दै थिए। र त्यो बेलामा अहिले जस्तो त्यो भेगिए ऊ पनि छैन। अब अहिले त पछिल्लो समय भेगिए रूपमा गीतहरू आउन थाले। पूर्वको चाहिँ मारुनी हाकपारीका कुराहरू छन्, पश्चिमतिर गयो भने सालैजका कुराहरू छन्, काठ क्षेत्रमा काठे गीत सङ्गीत भन्छन्, सुदूरपश्चिममा गयौँ भने हामीले त्यहाँको देउडा संस्कृतिसँग रम्न सक्छौँ होइन। र त्यो बेलामा चाहिँ समग्र रूपमा एउटा गीत आइसकेपछि त्यो सारा नेपालभर चल्थ्यो कि। जस्तै त्यो बेलामा विशेष गरी म रेडियोमा प्रवेश गर्दै गर्दा काठ क्षेत्रका गीत सङ्गीतले चाहिँ त्यो बेलामा एक छत्र राज गरेका थिए। त्यसपछि बिस्तारै दोहोरीले चाहिँ फड्को मार्न थालेको आवाज चाहिँ मलाई हुन्छ। र त्यो बेला त्यो सबभन्दा ठुलो कुरा चाहिँ लोकसङ्गीतको अवस्था अहिलेभन्दा धेरै राम्रो थियो।
अहिले कस्तो छ त?
होइन, अहिले नराम्रो त छैन, तर त्यो बेलाको अवस्थामा चाहिँ हामी त्यो बेलामा गर्दाखेरि कहिले एक ठाउँको बारेमा गीत आउँथ्यो, ठाउँको बारेमा गीत आउँथ्यो, कहिले माया प्रेमका बारेमा गीत आउँथ्यो र नयाँ नयाँ कुराहरू चाहिँ जान्न पाइन्थ्यो। अब अहिले चाहिँ त कस्तो छ भने प्रविधिको विकास सँगसँगै चाहिँ अलिकति भनौँ परिष्कृत हुनु त पर्छ नै, तर अझ बढी हामी चाहिँ परिष्कृत भयौँ कि हामीले त्यही हिजो कोठामा के अरे गाउँघरमा बसेर सङ्कलन गरेर ल्याउने गीतहरू आज कोठामा बसेर सङ्कलन गर्न थालेको कारण चाहिँ यो अलिकति बढी चाहिँ छाडापना आयो कि जस्तो लाग्छ। र त्यही हो, समग्रमा आज पनि हामी रेडियोमा गीत बजाउँदै गर्दा जब हामी पुराना गीतहरू बजाउँछौँ, आम श्रोताले वाह कस्तो राम्रो गीत भन्नुहुन्छ। अहिले पछिल्लो समयका गीतहरू कति बजाइरहेको हुन्छौँ, योभन्दा त पहिलाको ठिक थियो नि दाइ है भन्न चाहिँ आम श्रोताहरूको त्यो बुझाइ चाहिँ हामीले पाएका छौँ कि
छाडापन बाहेक अरू के के
होइन। छाडापन यस्तो हो, अब छाडापन भन्दा समग्र यो बिग्रिएर अचम्मै भयो, धरातलै अथवा यो धरती नै खस्न लाग्यो भने जस्तो त छैन।
अरू अरू विषय पनि होला नि त, व्यवसायीकरणको विषय होला, प्रस्तुतिकरणको विषय होला।
मैले भने नि होइन, त्यही कारण
अहिलेको भनौँ न एउटा विकृति बाहेकका विषयलाई यहाँले हेर्नुभयो भने कसरी हेर्नुहुन्छ अहिलेको लोकसङ्गीत क्षेत्रलाई?
अहिलेको लोकसङ्गीतले एउटा विश्वव्यापीकरण अझ बढी भएको छ र हामी नेपाली कलाकार पनि विश्वका हरेक देशहरूमा गएर स्टेज पर्फर्महरू गर्न पाएका छौँ। त्यो एउटा खुसीको सुखद कुरा त्यहाँनिर छ, नभए होइन। हिजो चाहिँ हामी खुम्चिएका थियौँ, यही गाउँ बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी भन्थ्यौँ भने आज चाहिँ देश मात्र नभएर विदेशमा समेत हाम्रा चाहिँ कलाकार साथीहरू स्टेज प्रोग्रामहरूको लागि गइरहनु भएको छ। त्यो भनेको राम्रो कुरा हो। त्यहाँ बस्ने नेपालीहरूले नेपाली गीत सङ्गीतलाई अझ बढी माया गरेका छन्।
कस्तो भन्दाखेरि तपाईँहरू यही बेला चाहिँ तिज छेको पारेर जब गीतहरू अलिक बेसी आउन थाल्छन् या यही बेला चाहिँ यहाँहरू पनि अलिकति जुर्मुराउने होइन, अलिकति हामी पनि छौँ है भनेर देखाउनको लागि मात्रै गरे जस्तो हो कि भन्ने पनि देखिन्छ।
होइन, तपाईँलाई थाहा छ, मैले सुरुवातमा नै अवगत गराइसकेको छु, सञ्चारकारी नेपाल आज खुलेको संस्था होइन नि, 2065 सालमा खुलेको भनेको यसले त एउटा लामो इतिहास पार गरिसकेको छ नि त। योभन्दा अगाडि गरेका यसका उपलब्धिहरू पनि धेरै छन् नि। गत साल पनि हामीले 5वटा गीतलाई सञ्चारकारी नेपालले सञ्चारकारी नेपालमा आबद्ध रहेका सदस्य साथीहरूले नबजाउने निर्णय गर्यौँ। त्यो निर्णयले एउटा हलचल ल्यायो।
हामीले सोच्यौँ अब गत साल हामीले विकृति विसङ्गति विरुद्ध ती आवाज उठाउँदै गर्दा सञ्चारकर्मी नेपालले चाहिँ प्रतिबन्ध ती गीतहरूलाई गर्दै गर्दा अहिलेको पालि त शुद्धिकरण होला भन्ने त हाम्रो चाहना थियो होला नि त। हामीलाई पनि रहर थिएन कि कलाकारसँग यसरी चाहिँ हामी फेस टु फेस गरेर कुरा गरौँला अथवा जसले गीत विकृतितर्फ लगेका छन् उनलाई बोलाएर चाहिँ छलफल गरौँला, त्यो हाम्रो चाहना होइन नि त। हाम्रो चाहना के थियो भने राम्रा गीतहरू आयो भने ल हे आम श्रोता दर्शक, यति राम्रा गीतहरू साङ्गीतिक बजारमा छन्, यी यस्ता राम्रा गीतहरूलाई चाहिँ तपाईँले सुनिदिनु होला, भिडियो मार्फत हेरिदिनु होला, अझ तपाईँले प्रचार प्रसार गरिदिनु होला। यति भयो भनेदेखि हाम्रो लोक संस्कृतिको संरक्षण हुन्छ भनेर हामीले बोलिरहेका छौँ नि त।
यसपालि त विकृति रोक्न भनेर तपाईँहरू गृह मन्त्रालय धाउनुभयो होला सुरुवातमा, होइन?
हो, हामी योपालि गृहमन्त्रीज्यूसँग आएका कुराहरू सामाजिक सञ्जाल सञ्चार माध्यममा आएकै कुरा छन्।
के कुरा भयो गृहमन्त्रीज्यूसँग त्यसबाहेक?
उहाँसँग हामीले एउटा ध्यानाकर्षण पत्र लिएर गएका थियौँ। त्यसमा मुख्य विषयहरू भनेको यो विकृति विसङ्गति मात्र प्रमुख थिएन। हामीले चाहिँ हिजोको दिनदेखि नै यो कलाकार साथीहरू, स्रष्टा, सर्जक सबैले चाहेको कुरा हो कि नेपालमा हरेक क्षेत्रलाई व्यवस्थित गर्नको लागि केही न केही निकाय हुन्छ। यहाँलाई अवगत नै छ, चलचित्रकर्मीहरूको लागि चलचित्र विकास बोर्ड छ भने हामी सङ्गीतकर्मी सञ्चारकर्मीहरूको लागि पनि एउटा सङ्गीत विकास बोर्डको आवश्यकता अहिले छ है। यदि त्यो विकास बोर्डको गठन भइदिएर सरकारले एउटा चाहिँ त्यो चाहिँ अवधारणा ल्याएर चाहिँ अगाडि बढाइदियो भनेदेखि त्यसले त सबै कुराहरू हेर्ने भयो नि त। आज नेत्र अर्यालय हुनुहुन्छ, नेत्र अर्यालयले निकालेका गीतहरू त त्यहाँ मार्फत आउँथ्यो होला नि त। कसैले लय गर्दैछ भने त्यो लय कस्तो छ भने त्यसको एउटा विज्ञ टोली त्यहाँ बनेर त्यसले हेर्थ्यो होला। गीत रेकर्डिङमा जानुभन्दा अगाडि रेकर्डिङमा चाहिँ कुन कुन अवस्था छ, यो भएन भने तपाईँले चाहिँ हामी भोलि सेन्सरबाट पास गराउँदैनौँ भन्ने खालको कुराहरू चाहिँ त्यो बोर्डभित्र अथवा त्यो हामीले सङ्गीत विकास बोर्डको जुन कुरा गरिरहेका छौँ त्यहाँ भइदियो भने त्यसले एउटा चाहिँ हरेक हाँगाबिँगाहरू जस्तै
तर गृह मन्त्रालयबाट भन्दा अर्कै मन्त्रालय होला नि त्यसको लागि।
होइन, हामीलाई यस्तो छ, गृह मन्त्रालयबाट चाहिँ हामीलाई यो खालको छ कि उहाँले हाम्रा हरेक कुराहरूलाई चाहिँ कति कुराहरू चाहिँ हामीसँग सम्बन्धित छन्, जुन गृहसँग सम्बन्धित छ, कति कुराहरू चाहिँ तपाईँहरूले जुन विकास बोर्डका कुराहरू गर्नुभएको छ, संस्कृतिलाई संरक्षणका कुरा गर्नुभएको छ, यसका लागि तपाईँ संस्कृति मन्त्रालय जानुहोस् भन्नुभएको छ, अर्को सूचना मन्त्रालय जानुहोस् भन्नुभएको छ। यी विभिन्न ठाउँमा गइसकेपछि हामीले भनेको त अपराध हेर्ने हो नि। नेपाली गीत सङ्गीतमा विकृति विसङ्गति आयो, तपाईँहरूले उजुरी दिनुभयो भने यो कुरा के हो, यो समाजलाई पाच्य छ कि छैन, यी कुराहरू हेर्ने काम चाहिँ हाम्रो हो। हामी त्यही अनुसार अगाडि बढ्छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यही अनुसार उहाँले एउटा चाहिँ फोकल पर्सन तोकिदिनु भयो, एउटा चाहिँ सेल गठन गरेर। त्यो फोकल पर्सनले आज जो साइबर ब्युरोका प्रवक्ता हुनुहुन्छ दीपकराज अवस्थीको नेतृत्वले चाहिँ त्यो टिमले चाहिँ अहिले छाडा आएका गीतहरू सङ्गीतको बारेमा चाहिँ उहाँहरूले त्यो एउटा चाहिँ अनुसन्धान गरिरहनु भएको छ,
छुट्टै डेस्कै खोलेर होइन, 2-4 दिन भयो, कहिले अस्ति आइतबारबाट?
छुट्टै डेस्क खोल्नु भएको छ। यसको लागि चाहिँ हामी सञ्चारकर्मी नेपाल त छँदैछौँ, सँगै राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल पनि सँगै हामी सँगसँगै गएको थियो। उहाँहरूले पनि आफ्ना मागहरू राख्नु भएको छ र अब बिस्तारै यो छलफलकै प्रक्रियामा छ, यो टुङ्गिसकेको अवस्था छैन। केही दिनमा यसले चाहिँ सार्थकता पाउँछ कि भन्ने हामीलाई लागेको छ।
नेत्र सर, अब धेरै सोच्नुपर्ने भयो गीत सिर्जना गर्दाखेरि।
हजुर। होइन, यस्तो छ,
कसरी हेरिराख्नु भएको छ उहाँहरूले जुन पहल?
मैले होइन उहाँहरूको कामलाई त म समर्थनै गर्छु, तर यस्तो हुन्छ हरेक कुराको एउटा लिमिटेसन चाहिँ हुन्छ। जस्तै उहाँहरूले भने जस्तो ठ्याक्कै चाहिँ नि हामी गीत सिर्जना गरेर फेरि कापी बोकेर के अरे कुनै निकायमा गएर पास गराउन भन्ने हिसाबले त त्यो चाहिँ अलिकति जायज हुँदैन मेरो व्यक्तिगत रूपमा होइन। किनभने हरेक मान्छेलाई आफ्नो पेसा व्यवसायको एउटा स्वतन्त्रता हुन्छ। मैले सबैभन्दा यसको उत्तम उपाय के देख्छु, दाइहरूले भने जस्तै के अरे उहाँ सेलमा जाने तिनी कुराहरू पछाडि गाउन् जस्तो लाग्छ। हामीले एक नम्बरको कामै गरेकै छैनौँ कि कसैले पनि नै।
त्यो भने
त्यो भनेको हामीले चाहिँ राम्रो चिजहरूको चाहिँ प्रमोसन गरौँ क्या। अहिले तिजमा मलाई लाग्छ हरेक तिजमा दुई चारवटा गीतहरू केही त्यस्तो विवादित गीतहरू हुन्छ होला, बाँकी 95% गीतहरू चाहिँ सबै राम्रा आएका छन् र त्यसमध्ये तपाईँको 10% गीतहरू चाहिँ एकदमै संस्कृतिलाई बचाउने खालका आएका छन् भने ती संस्कृति बचाउने गीतहरूको प्रचार प्रसारमा हामी किन चुकेको?
हो।
अनि नराम्रा गीतहरूको चाहिँ प्रचार गर्दै उजुर गर्दै बाजुर गर्दै अनि तिनीहरूलाई चाहिँ झन् बढी भ्युज आउने वातावरण किन सिर्जना गरेको? त्यतिर नलागौँ न। हामीले यहाँ कस्तो छ सर, अब
ए भनेको उहाँहरूले गर्दाखेरि चाहिँ त्यो विकृति फैलाउने गीत अझै चर्चित बनिदिए।
होइन त्यो होइन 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 त्यो त्यो जस्तै एउटा नकारात्मक चिजहरू झन् व्यापक भइदियो क्या। जस्तै त्यो पनि आवश्यक छ, दाइहरूले गरेका चिजहरू जस्तै एउटा सचेत गराउने कुराहरू त्यो आवश्यक छ, म त्यसमा त समर्थन गरेँ। तर हाम्रो प्रचारको शैली चाहिँ के भइदियो भने उल्टो भइदियो क्या। भनेको जस्तै मैले दाइहरूलाई एउटा रिक्वेस्ट पनि गर्छु, तपाईँले त्यो जस्तै सञ्चारकर्मी नेपाल त्यो अनेक छ कोलाबोरेसन गरेर तिजमा जस्तै विकृति आएका गीतहरूको के अरे उजुर सँगसँगै तिजमा राम्रो एकदम संस्कृति संरक्षण गरेर आएका 10वटा गीतका सर्जकहरूलाई चाहिँ सम्मान गरौँ न, त्यहाँबाट सुट थालनी गरौँ न। तपाईँको एउटा गीत गर्न कमसेकम 3-4 लाख खर्च गरे हुन्छ एउटा मान्छेले, अब उसको बिचरा 5 लाख भ्यू गयो हुन्न, मान्छेलाई फ्रस्ट्रेसन हुँदैन
के हो सर?
भनेको त्यो ठ्याक्कै विवाद गर्ने विषय होइन, तर भनेको हामीले राम्रा चिजहरूलाई चाहिँ प्रमोसन गर्ने। पोहोर साल दाइले मैले थोरै
अब नेत्र भाइले भने जस्तै, मैले
तपाईँहरूले चाहिँ
थोरै थपिहालेँ
नेत्र भाइले भनेको जस्तै,
विवादलाई मात्रै
होइन, मैले थोरै थपिहालेँ
उहाँले नेत्रले भनेको कुरा म कहाँ सहमत छु भने हामीले विरोध मात्र गरेका छैनौँ कि। यति कुरा बुझ्नुहोस् कि राम्रा सिर्जना त अहिले पनि हामीले सेयर गरिरहेको छौँ नि। भर्खरै अहिले के अरे तिजमा आएका कति गीतहरू जब राम्रा छन्, संस्कृतिमूलक छन् भने हेर्नुहोस्, प्रत्येक सञ्चारकर्मीले सामाजिक सञ्जाल मार्फत सेयर गरेको छ। अहिले तपाईँ म यहाँ छु होइन, मेरै फेसबुक खोलेर हेर्नुहोस्, तिजमा आएका राम्रा गीतहरू मैले कतिवटा चाहिँ सेयर गरेर रहेछु भन्ने कुरा हेर्नुहोस्।
बास हो, त्यो गरौँ
तर कलाकारले त्यो खालको राख्न सकेनन् नि। मैले भन्न खोजेको नेत्रजीले जुन भन्नुभयो,
त्यो सँगै उहाँको अपेक्षा चाहिँ राम्रो काम गर्नेलाई
हजुर, प्रोत्साहन
मैले यहाँनिर सुन्नुहोस् न, हो
सम्मान पनि गर्न सक्नुहुन्छ
गरौँ गरौँ,
प्रोत्साहन गरौँ, हामीले नगरेको। अहिले मैले भर्खरै तपाईँलाई च्यालेन्ज दिएर भन्न सकेँ कि अहिले भर्खरै चन्द्रमणि गौतमको सामाजिक सञ्जाल फेसबुक खोल्नुहोस्, त्यहाँ चन्द्रमणि गौतमले कतिवटा गीत आएका सेयर गरेका छ कि छैन भन्ने कुरा देखाइदिन्छ होइन।
होइन सर? त्यो सामाजिक सञ्जाल मात्रै होइन, तपाईँहरू संस्था भइसकेपछि संस्थागत हिसाबको अपेक्षा
भनिसके सामाजिक सञ्जालले त एउटा
सम्मान गरौँ।
उहाँहरूको हो।
सहज बनाएको छ, हामीले त हरेक सञ्चार माध्यमबाट प्रचार गरेकै छौँ नि। तर गीत बजाउने त समय आउँदैछ नि त। गीत भन्न कि असारकै बेलामा तिजका गीत बजाएर त भएन। भयो तपाईँ भन्नुहोस् न, तिज आउन बाँकी तपाईँको चाहिँ भदौको 10 गते तिज छ भने आज भर्खर साउनको 2 गते हामी यात्रा गरिरहेछौँ। अहिले यो अन्तर्वार्ता लिँदै गर्दा साउनको 2 गते आज
2 हप्ता अगाडिदेखि छ्यालब्याल तिजका गीतहरू आइरहेको छ।
हो होइन। तिजका गीत आइसकेपछि होइन एउटा त्यसको नि एउटा समय हुन्छ, ठिक छ, व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ। नेत्रले भने जस्तै एउटा गीत गर्न 5-10 लाख रुपियाँ खर्च हुन्छ, त्यो खर्च उठाउनको लागि अहिले पछिल्लो समयको बजार भनेको भ्युज नै हो, युट्युबमा आउने भ्युज हो, सोसियल साइटबाट गीतबाट आउने रेभिन्यू हो। अहिले तपाईँको अलिकति यो चाहिँ विभिन्न अडियोका प्लेटफर्मबाट चाहिँ अलिअलि पैसा आउँछ। यिनै कुराहरू जम्मा गरेर कलाकारले अर्को गीत निकाल्न प्रोत्साहन हुने हो नि त। यसका लागि त हामीले प्रचार प्रसार गरेकै छौँ नि। रेडियो सुन्नुहोस्, दोहोरी गीतै बजिरहेछन्। अहिले विभिन्न सञ्चार माध्यम हेर्नुहोस्, आज यो फलानाको गीत आयो भन्न चाहिँ प्रचार गरेकै छौँ। त्यति मात्र नभएर मैले अहिले भन्न खोजेको सामाजिक सञ्जाल मार्फत मात्र पनि कलाकार साथीहरूले गीत सेयर गरिदिने हो भने, एउटा कलाकारको गीत अर्कोले सपोर्ट गरेर सेयर गरिदिने हो भने त्यसले राम्रो बजार पाउँछ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो कि।
ठिक छ। एउटा यति दाइको एकदम मैले हजुरको कुरामा सबै मेरो समर्थन छ, मेरो विवाद केही पनि छैन होइन। म राम्रो हुनुपर्छ भन्ने पक्षमै हो। कहिलेकाहीँ के हुन्छ नि, गर्दै जाँदा मान्छेले जानेर नजानेर केही नराम्रो काम गरे हुनसक्छ, उसलाई एउटा के अरे स्पष्टीकरणको मौका चाहिँ दिनुपर्छ। जस्तै मान्छेले सिर्जना गर्नुभन्दा पहिला डराउने स्थिति नहोस्, त्यो कुराको चाहिँ एकदम खुला रूपमा चाहिँ हुनुपर्छ। किन भन्दाखेरि हामी अघि दाइले पनि भन्नुभयो, लोकतान्त्रिक कुरा गर्नुभयो होइन, गणतन्त्रको कुरा गर्नुभयो। हाम्रो शासन प्रणाली पनि हाम्रो के भन्दाखेरि यो बहुदलीय खुला लोकतन्त्र हो क्या। जस्तै हाम्रो अब अहिले त समावेशी लोकतन्त्र भयो भने खुला लोकतन्त्र हो होइन। खुला लोकतन्त्रमा मान्छेले आफ्नो आवाजहरू राख्न पाउनुपर्छ भन्ने कुरा हुन्छ। यो त लोकतन्त्रको एउटा मूल मर्म नै वाक स्वतन्त्रता हो अथवा के अरे सृजनात्मक स्वतन्त्रता हो। जस्तै स्रष्टाले चोकमा गएर कराउने कुरो त हुँदैन, उसले त आफ्नो सिर्जना हो पस्किने। त्यसलाई ती सृजनात्मक क्षमता के अरे उसमा भनौँ न कार्यमा प्रतिबन्धै लगाउने हिसाबले उसको चाहिँ सोचनीय क्षमतालाई नै असर गर्ने हिसाबले केही नगरौँ। जस्तै उसलाई चाहिँ आफ्नो सिर्जनाप्रति जिम्मेवार हुने तरिकाले गरौँ, अथवा चाहिँ उसले नजानेर गल्ती गरेको छ, मैले अघि भने जस्तो फ्रस्ट्रेसनको हिसाबले गरेको छ भने पनि एकचोटि बोलाउँ, के हो कसो भनेर रियलाइज गर्ने ठाउँ चाहिँ दिउँ भन्ने कुरा हो। जस्तै मैले अघि पनि भने मेरा सिर्जनाहरूमा पनि प्रश्न उठेका छन्, तर मैले प्रश्न उठेका ठाउँमा कसैले सम्पर्क गरेको स्थितिमा मैले चाहिँ त्यसको जवाफ फर्काएको छु। त्यो जवाफले चित्त नबुझे अहिलेसम्म बुझाउनु भएको छ, नबुझेको खण्डमा त त्यसपछिको अर्को स्टेप हुन्छ नि होइन, हरेक चिजका। अब यो फेरि टाइमिङको कुरा आयो अघि भर्खर होइन, एक अलिक धेरै कुराहरू एकै ठाउँ आइरहन्छन् क्या सर। अब कस्तो भने तिज गीतको हामीले जस्तै तिजलाई आयो, हजुर हजुर आयो, हो पाइल छन् सर, 5-7वटै, अझै 8-10वटै पुग्लान्।
जस्तो तपाईँको नि तिज गीत एउटा आइसक्यो क्यार होइन, धनमाया मनमाया तिज गीत निकालिसक्नुभयो, पाइपलाइनमा कति छन्? जस्तो उहाँले भने जस्तै तिज आउन त अझै समय छ, भदौ 10 गते छ होइन, 2 हप्ता अगाडिदेखि गीत आउँदै किन यो?
हजुर हो, म त्यही त्यसमै जोड्दै थिएँ, हो त्यसमा जोड्दै थिएँ, मैले ठ्याक्कै त्यसमा जोड्दै थिएँ सर। अब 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 म त शुद्ध सर्जक हो सर, मलाई तिजको 10 गते तिज छ, के अरे भदौको 10 गते, मलाई 10 गते 10वटा गीत रिलिज गरे पनि फरक पर्दैन। मैले आफ्नो पाउने पारिश्रमिक अथवा के हो त्यस बाबतको कुराहरू लिइरहेको हुन्छु। चरमण दाइहरूलाई पनि लाग्छ मलाई 10 गते चाहिँ सबै भएका आएका 100वटा गीत पाले पाले बजाउँदा पनि फरक पर्दैन। तर भनेको त्यही त कि हामीले संस्कृति जोगाउने भनेको संस्कृति त गीत मात्रै जोगाएर हुँदैन सर। त्यो गीत जोगाउनको लागि सम्बन्धित ती अवयवहरू हुन्छ नि, त्यसका जोडेका तत्त्वहरू, पक्षहरू हामीले हेर्दा माथि के अरे ऐनोमाथि हेर्दाखेरि तिनवटा यस्तो तलको मात्रै हेर्ने भनेको, या त साइड साइडमा उभिएका ओदानका त्यो तिन खुट्टा पनि हेर्नु पऱ्यो क्या।
ओदा।
भनेको हाम्रो चाहिँ कलाकारले यति गीतले निकाल्न सक्ने क्षमता कहाँबाट आर्जन गरेका छन् भन्दा त त्यहाँबाट के आय आर्जनको हिसाबले के अरे स्टेज होला, युट्युब होला, दाइले भने जस्तै अरू अन्य विभिन्न प्लेटफर्महरू होला नि, ती चिजहरूबाट आएको भएर न अनि मान्छेले काम गरिरहेछ। त्यो काम गर्नै नसक्ने स्थिति त जस्तै हामीले त्यो हाम्रो तिथिमितिको हिसाबले पनि कहिलेकाहीँ साउनको लास्टमा तिज परिदिएको हुन्छ, हेर्नुहोस्, कहिलेकाहीँ के अरे भदौको अन्तिममा तिज परेको हुन्छ, कहिले असोज लागेको हुन्छ। हामीले यति गतेबाट मात्रै तिज लाग्छ भन्ने हिसाबले नगरौँ। हो, चैतमा निकाल्ला, जेठमै निकाल्दाखेरि त एउटा त्यो मैले सबैभन्दा ठुलो कुरा सर सेल्फ सेन्सरसिपभन्दा महत्त्वपूर्ण चिज अरू केही छैन क्या। कसैले कसैले वैशाखमै तिजको गीत निकाल्छ भने अब हजुर
जस्तो तिजको गीतभन्दा अगाडि यहाँको अर्को एउटा गीत आएको रहेछ लाली जोबन, त्यसमा त्यो नजरले डस्छ मोरो पार्छ मुटु च्वास्स मोरो।
चस्स मोरो चस्स, हजुर
हो हो हो, के भन्न खोजे यो शब्दले?
नजरले हेऱ्यो मुटु चसक्क भयो, चसङ्ग भयो।
यस्तै भनौँ न त्यो भिडियोमा प्रस्तुत।
भिडियो मैले हेरेको छैन है सर, माफ गर्नु होला हजुर।
ए, आफ्नै गीतको हेर्नु भएको छैन?
त्यो भिडियो चाहिँ मैले सबै हेरेको छैन, अलिकति सेयर चाहिँ गरेको छु। तर भिडियोका यस्तो छ कि यसका गीतका पनि पाटाहरू छन् कि सर। शब्दको कुरामा म जिम्मा लिन्छु। म सर म भाका बनाउँदाखेरि मेरो भाकामा केही चिज त्यस्तो आयो भने म जिम्मा लिन्छु।
तपाईँका शब्दलाई उता भनौँ न दृश्यसम्म पुर्याउँदाखेरि चाहिँ
जस्तै अब यसमा पनि त्यो दृश्यको पनि एउटा के हुन्छ भने सर, निर्देशकको एउटा भिजन हुन्छ। त्यो गीत सुनिसकेपछि उसले आफ्नो त्यो पनि एउटा क्रिएसन हो, उसले के के भिजनहरू क्रिएसनहरू बनाएको हुन्छ होला। अब त्यसमा गएर सबैतिर हामीले हस्तक्षेप गर्नु पनि त्यो अलिक जायज हुँदैन, त्यो पनि एउटा सिर्जना हो। अब मैले यही चिजमा पनि सर 5वटा भिडियो देखाउन सकिन्छ नि। नजरले चस्स के अरे डस्स मोरो हुन्छ मुसु चस्स मेरो भन्नेमा यत्तिकै बसेर चस्स मेरो भन्ने हुन्छ, मुखले एक्सप्रेसन गर्न सकिन्छ, त्यो अन्य ग्ल्यामर कुराहरू पनि जोड्न सकिन्छ।
तर यसमा कस्तो छ, तपाईँले आफ्नै गीतको भिडियो हेर्नु भएको छैन, त्यो होइन होला।
अनि त्यो हजुर अनि सबै हेरेको छैन, अलिकति हेरेँ मैले सेयर गरेँ, अलिकति यो समयको कारणले पनि फेरि योभन्दा अलिकति नराम्रो पनि होला निर्माताज्यूहरूलाई, I'm sorry होइन, त्यो म हेर्छु नै। कहिलेकाहीँ के हुन्छ भने त्यो समय व्यस्तताको कारणले म एउटा सानो सानो पेट पाल्नको लागि एउटा जागिर पनि गर्ने भए हुनाले त्यो समयले कहिलेकाहीँ त्यतातिर अलिक बढी ध्यान दिएको हुनाले यी चिजहरू चाहिँ अलिकति ध्यान दिन नदिएको पनि हुनसक्छ। अब अहिलेको यो नभन्नुहोस्, पोहोर सालकै म त ढले ढले गीतमा चाहिँ त्यो कुखुराको विषयमा पनि धेरै विवादहरू भयो, हजुरलाई याद छ छैन, म आफै याद गराएँ हजुरलाई। त्यो भनेको मेरो गीतहरूमा कहीँ त कुखुराको भाले छ भनेर भयो होइन कि, जस्तै त्यो निर्देशक अथवा त्यो टिमले त्यो क्रिएसन गर्ने मान्छेले त्यो चिजलाई चाहिँ एउटा के भनौँ, त्यो एउटा बिम्ब प्रयोग गर्ने स्थिति ल्याउनु भयो। त्यो चिजको पनि सबै जिम्मा गीतै लेख्ने मान्छेलाई हुन्छ भन्ने पनि होइन। कहिलेकाहीँ गीत मैले लेख्दै हुन्छु, बिचरा गाली डाइरेक्टर साहबले खाइरहनु भएको पनि हुनसक्छ होइन। भनेपछि गीत भन्दा गीत हामीले सुन्ने जस्तै यति गीत मात्रै होइन कि अहिले गीतको हेर्नुहोस् दायरा धेरै फराकिलो भयो।
जस्तो यसो चाहिँ हो, गीत चलाउनको लागि भ्युज बढाउनको लागि अश्लीलताको सहारा लिने चाहिँ हो।
हजुर हुँदैन सर, त्यो हुँदैन सर। यो कुरामा म एकदम क्लियर छु। म चाहिँ कम्तीमा म अरूको के छ मलाई थाहा छैन, म चाहिँ क्लियर के कुरामा छु भने अश्लीलताले गीत चल्छ भन्ने कुरामा म 100% असहमत छु। गीतमा चाहिँ तपाईँको मान्छेलाई, सुन्ने मान्छेलाई आनन्द आउनुपर्छ, सायद त्यो रोमान्टिक होस् चाहे त्यो ट्रेजेडी गीत होस्, जेसुकै होस्, तपाईँको चाहिँ नि ऱ्याप होस्, पप होस्, जुनसुकै होस्, त्यो एउटा मान्छेले चाहिँ त्यो चिजसँग घुलमिल चाहिँ हुनुपर्छ। भनेको मतलब कोही चाहिँ तिग्रा देखाउँदैमा गीत चल्छ भने यो भ्रमबाट चाहिँ नि म मुक्त छु
कतिपय अवस्थामा चलेको पनि देखिन्छ नि, देखिराखिएको छ त।
होइन, त्यो अपवाद हो सर। त्यो तपाईँको चाहिँ त्यो के अरे धान रोपेको ठाउँमा बाढी पस्या त हुनसक्छ सर। त्यो कुरालाई हामीले, मैले भनेको जस्तै हामीले त्यो कुरालाई चाहिँ के अरे बसमा ल्याउने कि हामीले सङ्लो पानीको कुरालाई बसमा ल्याउने, त्यसलाई कसरी प्युरिफाई गर्ने, त्यसलाई चाहिँ खान योग्य कसरी छ के छ भनेर बसमा ल्याउने भन्ने कुरा हो।
चन्द्रमणि सर, के हो कुरो खासमा? स्रष्टा सर्जकलाई चाहिँ सुध्रिने मौकै नदिने, घाँटी न्याकिहाल्ने, झाँकिहाल्ने।
होइन होइन, त्यस्तो मैले होइन त्यस्तो गरेको छैनौँ।
त्यस्तो पनि गर्नुभएको छैन होला के छ दाइ,
त्यो आम कलाकार साथीले बुझ्नु भएको छ। हामीले पटक पटक भनिरहेका छौँ कि सञ्चारकर्मी कलाकार हामीले सधैँभरि भनेका छौँ कि हामीलाई पनि उहाँहरू आवश्यक छ, उहाँहरूलाई पनि हामी आवश्यक छ।
मलाई चाहिँ थाहा छैन है यो कुरो भन्नुहोस्। हजुर
त्यसैले हामीले अहिले जहाँ जहाँ हामी जानु परेको छ, यदि सेल्फ सेन्सरसिप आफूले गर्न सकेको भए यो अवस्था सिर्जना हुँदैन थियो कि। यसमा हामी सहमत हुनुपर्छ। र हामीले त्यहाँ जानुभन्दा अगाडि पनि केही स्रष्टा सर्जक जो आबद्ध हुनुहुन्छ उहाँसँग केही कुराहरू गरेका थियौँ। त्यो कुरा गर्दा गर्दै पनि नभइसकेपछिको अवस्थामा हामी बाध्य भएर के त अब सधैँभरि गत साल पनि हामीले ध्यानाकर्षण गरायौँ, भएन। अहिलेको पालि पनि हामीले विज्ञप्ति निकालेका थियौँ, भएन।
विज्ञप्ति तपाईँको हामीले लगभग आजभन्दा 20-25 दिन अगाडि विज्ञप्ति निकालेका थियौँ, किनभने तिज आउँदैछ। यो बेलामा चाहिँ गत साल पनि विकृति आएका थिए, त्यो विकृति अहिले गत सालको जस्तो अहिले नआओस् भन्ने हिसाबले हामीले सञ्चारकर्मी नेपालले मजासँग विभिन्न हरेक सञ्चार माध्यममा आउने गरी तपाईँको चाहिँ विज्ञप्ति जारी गऱ्यौँ। त्यो विज्ञप्ति जारी गरिसकेपछि हामीले सोच्यौँ अहिले त केही सुधार होला,
तर भएन।
होइन? त्यो भएन भन्दा सबैमा हामीले भनेका छैनौँ त, केही गीतहरू हो नि त होइन। अहिले तपाईँको चाहिँ सङ्ख्याको हिसाबले पनि 150 भन्दा माथि क्रस भइसकेको छ तिजका गीतहरू। ल तिजको मात्र नभएर समग्र लोकदोहोरीकै कुरा गरौँ न, हामीले समग्र लोकदोहोरीकै कुरा गरेका छौँ र अहिले तिज नजिक भएको भएर यो तिजको प्रसङ्ग यहाँ आएको हो नि त।
जस्तो अर्को प्रश्न पनि सामाजिक सञ्जाल विभिन्न माध्यमबाट स्रष्टा सर्जकहरूले यहाँहरूमाथि तेर्स्याइराखेका छन्, केलाई श्लीलता अश्लीलता केलाई भन्ने त, त्यसको मापदण्ड के, कसरी छुट्याउने सर यो चाहिँ?
अब त्यसको मापदण्ड भन्ने कुरा सबभन्दा ठुलो कुरा म को हो भन्ने कुरा बुझ्नु पर्यो कि हामी कुन क्षेत्रमा छौँ भन्ने कुरा बुझ्नु पर्यो। हामी लोकसङ्गीतका कुरा गर्छौँ, हाम्रो आफ्नो जननीको कुरा गर्छौँ, हाम्रो माटोका कुरा गर्छौँ भने त्यहीसँग सुहाउँदो गीत ल्याउनु पर्यो नि, परेन? यदि त्यही सुहाउँदो गीत थियो भने सञ्चारकर्मी नेपाल बोल्नु पर्दैन, खुरो खुरो उहाँहरूका सिर्जनालाई हामीले बजाइरहेका हुन्थ्यौँ, विभिन्न सञ्चार माध्यम स्थान दिइरहेका छौँ, प्रचार प्रसार गरिरहेका छौँ नि। जब उहाँ केही भनौँ न, अब केही कलाकार साथीहरूले चाहिँ आफ्नो कुराहरू बिर्सिदिनु भयो, म कहाँ जन्मेँ, मेरो देश कुन हो, म कुन गाउँ पाखाबाट आएँ, अथवा म कहाँबाट चाहिँ यो कुन धरातलबाट आएँ, मेरो धरातल कुन हो भन्ने कुरा नबिर्सिकन उहाँहरूले त्यही अनुरूप चाहिँ गीत सङ्गीतहरू गरिदिनु भएको भए, अथवा समाज बसेर हेर्न सक्ने भएको भए, अथवा परिवार बसेर त्यो गीतहरू हेर्न सक्ने अवस्था सिर्जना उहाँले गरिदिनु भएको भए त हामी त खुरुखुरु हिँड्नुपर्ने अवस्था थिएन होला नि त, बोल्नुपर्ने अवस्था थिएन होला नि त। हामी सञ्चार भनेको के त भनेको कलाकारले राम्रा सिर्जना ल्याएछन् भने त्यसको प्रमोसनै गर्ने हो, नराम्रा ल्याएछन् भने खबरदार तपाईँले यो ल्याउनु भएको छ, तपाईँहरू सच्चिनुहोस् भनेर त हामीले भन्ने अधिकारै छ नि, छैन र?
त्यही त, त्यो नराम्रो चाहिँ कसरी छुट्याउने त, केलाई चाहिँ नराम्रो ठ्याक्कै
होइन, सबभन्दा ठुलो कुरा मैले भने एउटा गीत लेख्नेले गीत लेखिदिनु पर्यो। गीत सबैभन्दा पहिला आज हामी सर्जकसँगै छौँ, नेत्र अर्याल एउटा राम्रो छवि बनाएको, निकै सङ्घर्ष गरेर खारिएर बनेको एउटा सर्जक हो नि त। नेत्र अर्यालले शब्द लेख्दै गर्दा मैले कस्तो शब्द लेख्ने के भन्ने कुरा त नेत्रमा निहित रहन्छ नि, होइन र? र उहाँसँग निहित रहेको कुराले अब कता लाने गीतलाई, शब्दको अवस्थामा चाहिँ त्यसलाई अब कुन भावमा चाहिँ बगाउने, अगाडि बढाउने भन्ने कुराहरू हुन्छ नि त। उहाँले आफ्नै गाउँ बस्ती, आफ्नै चाहिँ पाखा पखेरा, तिनै माया प्रेम कुनै एउटा चाहिँ विषयवस्तु दिएर चाहिँ उहाँले गीत लेख्नुहुन्छ, त्यही भित्रबाट आउने कुराहरू हो कि। अब त्यहाँ शब्दहरू छाडा राखियो भने निर्देशन गर्ने भिडियोमा त्यही अनुसारको कन्सेप्टमा लगिदिएला, लय बनाउने नै यो अलिकति टालाकुटुक यो खालको गरिदिउँ भन्दा त्यसरी गरिदिन सके होला भनेको।
दाइको उसमा सहमति जनाउँदै मैले केही कुरा उ गरेँ सर।
जोडौँ त्यसमै।
यो अश्लीलता भन्ने कुरा पनि सर यो समयअनुसार फरक फरक हुँदो रहेछ क्या। मलाई लाग्छ कुनै बेला कुमार बसन्त दाइले चाहिँ नि के अरे पाकेको लौसी के लौसीमा के आँखा जान्छ पाकेको के अरे कौसीमा पाकेको लौसीमा भन्ने गीत गाउँदाखेरि पनि बेसरी गाली गरेको थियो अरे क्या। भनेको त्यो समयको लागि त्यो एकदमै अश्लील थियो।
त्यो समयको लागि त्यही अश्लील भयो।
अब मलाई याद छ मैले 65-66तिरबाट चाहिँ सुरुवात गर्दाखेरि भर्खरै चाहिँ हाम्रो खुमन अधिकारी दाई, पशुपति शर्मा दाईहरूले यो दोहोरी तिजमा दोहोरी गीतहरू केटाकेटीले गाउने गरी त्यो सुरुवात गर्नुभएको थियो। त्यति बेला त्यो चिजलाई एकदमै विकृति जन्ने भन्ने हो क्या। अब किनकि त्यो तिज भने यस्तो हो, यो तिज भने त यस्तो हो भन्ने भयो।
त्यति पचाइएन
अनि समयको परिवर्तन सँगैसँगै त्यो चिज पनि पच्यो। अब अहिले आउँदाखेरि हामीले जे विकृति विसङ्गति भनेका छौँ त्यो चिज मलाई लाग्छ 5-10 वर्षपछि त्यो पनि नर्मल लाग्ने पनि हुनसक्छ क्या। भनेको यो एउटा समयको विकास पनि हो। तर कहिलेकाहीँ के भइदिन्छ भने त्यो समयसँगै अलिक छिटो फड्का मार्न खोज्दाखेरि त्यो आएको हो कि भन्ने पनि सामान्य मेरो लाटो बुझाइ है।
जस्तो उहाँहरूले अहिले जसलाई अश्लील भनिराख्नु भएको छ नि, त्यो चाहिँ के कस्तोलाई भनिराख्नु भएको रहेछ?
अनि यस्तो होला दाइहरूले अब केही न केही आधारमा भन्नुभयो होला।
होइन।
अब कुन गीत भन्ने पनि भयो सर। अब मलाई ठ्याक्कै त्यो के चिजलाई भन्नुभएको छ भने थाहा छैन।
अहिले मैले भने हामीले आज होइन नेत्रकै कुरालाई मैले भने हामीले प्रचार गर्न चाहेर अझै भ्युज त्यो नराम्रो गीतको बढाउन चाहेको होइन कि।
हजुर दाइ एउटा यस्तो भइरहेछ, मैले हजुरलाई उ गरेँ है। अस्ति त्यो हामीले के अरे हल्ला खल्ला भयो नि, जस्तै के अरे फेसबुकमा यताउता तपाईँहरू गएको यताउता के के भएछ, त्यो ऊ भने गीत त भ्यू त अहिले ह्वात्तै बढेछ फेरि। समस्या हाम्रो के छ भने यो दर्शक श्रोतालाई गाली गर्नु त हुँदैन, उहाँहरू गीत सङ्गीतले भगवान् हो, तर त्यो खोजी बढी हुँदो रहेछ क्या, त्यो के रहेछ भनेर हेर्ने हुँदा अब उहाँ गर्ने मान्छेलाई त्यो झन् प्रोत्साहन गरे जस्तो भयो कि यिनीहरूले गरेर के हुन्छ, उहाँ भ्यू मेरो उर्लिसक्यो भन्ने पनि हुँदो रहेछ क्या कहिलेकाहीँ। यो एउटा हरेक चिजको चाहिँ त्यो ब्ल्याक एन्ड हजुर
उल्टो तपाईँहरूको प्रयासको त उल्टो नतिजा आइरहेको रहेछ।
होइन, दाइहरूले गरे सत् भन्नाले सही उद्देश्यको लागि गर्नुभयो, तर त्यो इम्प्याक्ट त्यस्तो पर्दैन पनि रहेछ क्या कहिलेकाहीँ।
होइन, हामीले भनिरहे त्यो मान्छेलाई कस्तो हुन्छ भने एउटा खुल्दुली के राम्रा चिजलाई चाहिँ हेर्दै नहेरिदिने, आम श्रोता दर्शकमा पनि त्यो एउटा चाहिँ समस्या छ कि।
कस्तो रहेछ
अहिले नेत्रले भने जस्तै एउटा नराम्रो छ र त्यसको चर्चा गरेका छन् के होला भनेर त खुल्दुली भएर हत्तनपत्त खोलेर हेरिदिने, हेरिसकेपछि त बढ्यो होइन।
भनेर तपाईँको दिनको 10-12 हजार नगएको चिज अहिले भक्रा भक चाहिँ यो के अरे भ्यू बढिरहेको चिज नि छ क्या।
अब त्यही भएर हामीले कति गीतहरू केही प्रतिनिधि गीतहरूलाई मात्र त्यो नाम उल्लेख गरेका थियौँ कि किन त्यो अब अलिकति विकृति विसङ्गति ल्याउने, अब अश्लील मात्र पनि नभनौँ, हामीले विकृति विसङ्गति जुन ल्याउने गीतहरूलाई हामीले 100% सबै गीतहरू त त्यहाँ राखेर पठाएनौँ नि, यी प्रतिनिधि गीतहरू हुन्। अब यस्ता खालका गीतहरू भोलि आए भने समाज कतातिर जान्छ भन्ने हिसाबले हामीले त्यो केही गीतहरू लेखेर पठाएका थियौँ। त्यो लेखेर पठाउने बित्तिकै अहिले नेत्रले भने जस्तै त्यही गीतको भ्युज बढ्थ्यो। त्यो भ्युज बढ्नु भनेको अझ उसलाई चाहिँ के हो भने उत्साह होइन, प्रोत्साहन भयो त्यहाँ, त्यो खालको अवस्था छ।
अब प्रोत्साहन भयो कि अब कि त्यो भएर हाम्रो कहिलेकाहीँ यस्तो हुन्छ कि अब
अब यसका लागि चाहिँ हामीले पनि विचार गरिरहेका छौँ। अब भित्री रूपमा जहाँ जानुपर्ने छ त्यहाँ बरु जाने ठाउँमा हामी जान्छौँ, तर अब कुनै पनि गीतहरू नराखिकन सिधै जुन निकायले बोलाएर स्पष्टीकरण लिनुपर्ने छ उसले लिन्छ। हामीले भनौँ हामीले त एउटा सहजकर्ताको भूमिका निर्वाह गर्ने हो, त्यो सहजकर्ताको भूमिका हामीले निर्वाह गरिरहेका छौँ।
होइन यस्तो छ, हामीले जिम्मेवारी लिइसकेपछि जस्तै संस्थागत रूपमा उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ, व्यक्तिगत रूपमा म स्वयं आफ्नो सिर्जनाप्रति जिम्मेवार हुनुपर्छ। सेल्फ सेन्सरसिप सबैभन्दा महत्त्वपूर्ण कुरा हो, नैतिकता भन्ने कुरा, इमान्दारिता भन्ने कुरा सबैभन्दा पहिला कुरा हो। उहाँहरूले अगुवाई गरेकोमा म एकदम साधुवादै भन्छु। तर के छ भन्दाखेरि एकचोटि अब त्यो भए होला, मलाई जानकारी नभए होला दाइ, के अरे सम्बन्धित स्रष्टाहरूले अडेर गऱ्यो भने चाहिँ हाम्रा निकायहरू पनि छन् होइन, र त्योभन्दा पहिला केही सुनवाईको मौका चाहिँ दिए चाहिँ राम्रो हुन्थ्यो, भएको भए एकदम राम्रो होइन।
होइन, यो यसको लागि चाहिँ अहिले नेत्रले भनेको कुरामा हामीले गत साल धेरैलाई फोन गरेर सोध्यौँ, भन्यौँ, नभइसकेपछि अहिलेको पालि चाहिँ हामीले के गर्यौँ भने असाध्यै विकृति ल्याउनलाई चाहिँ फोन गरेर एकचोटि सम्झायौँ पनि, तर भर्खरै अब एक दुईवटा शब्दमा चाहिँ तलमाथि छ अनि भिडियोमा एक दुईवटा सिनमा आपत्ति छ भने हामीले सोधिराख्ने जरुरत मानेनौँ।
हजुर हजुर
जस्तै यहाँ कुरा गर्नै पर्दा हामीले केही दिन अगाडि साइबरमा जाँदै गर्दाखेरि चर्चित गायक रामजी खाँडको नाम आयो, शान्तिश्रीले गाएको गीतको नाम आयो।
ए हजुर हजुर
त्यो आइसकेपछि हामीले के गर्यौँ, त्यहाँ गायक र गायिकामा समस्या थिएन कि, त्यहाँ केही शब्दहरू शब्द लेख्नेको थियो भनेपछि त शब्द लेख्ने मान्छे पर्ने हो नि त। भोलि साइबरले बोलाउँदाखेरि पनि भोलि त शब्द लेख्नेलाई बोलाउँछ, भिडियोमा समस्या छ भने जसले निर्देशन गरेको छ उसलाई बोलाउँछ, तर जसले गाएको गीत त उसले गाएको गीत भनेर बजारमा गयो नि त। त्यही कारण चाहिँ रामजी खाँडहरू त्यहाँ मुछिएको कारण त्यहाँ हो, हामीले स्पष्ट पारिसकेका छौँ। रामजी खाँडको नाममा, शान्तिश्री परियारको नाममा हामीले जाहेरी दिएको होइनौँ नि त। हामीले केलाई दियौँ? गाउन चाहिँ रामजी खाँड र शान्तिले गाउनुभयो, उहाँहरूको नाम अगाडि आउने भयो नि त। जहिले पनि गीत लेख्ने उहाँ हुनुहुन्छ भने स्टेजमा गएर गाउँदाखेरि त रामजी खाँडले गाउनुभयो अथवा खेम सेन्चुरीले गाउनुभयो भनेर जान्छ नि त। हो, भएको अहिले समस्या त्यहीँ हो कि। त्यसपछि सामाजिक सञ्जालमा केही रोइलो भयो, त्यसलाई पनि हामीले सहज रूपमा स्वीकार गऱ्यौँ, किनभने जतिसम्म आफूले बुझ्ने छ त्यो बुझाइ हो भन्ने कुरा गऱ्यौँ।
जस्तो रोइलो यतिसम्म भयो कि कति कति स्रष्टा सर्जक खन्ने यहाँहरूमाथि प्रश्न के पनि छ भने यहाँहरूमाथि, जस्तो ज्योति मगरले नै लगाएको गरेको प्रश्न यहाँहरूमाथि, लोक सञ्चारकर्मी प्रतिष्ठान या यी प्रतिष्ठानहरूलाई चाहिँ कुनै पनि भनौँ न सर्जकलाई स्रष्टालाई प्रतिबन्ध लगाउने अधिकार छ भनेर प्रश्न गरेकी छिन्।
हजुर। होइन, एउटा सबभन्दा ठुलो कुरो नैतिकता हो कि। ज्योति मगर भनेको आज ज्योति मगर कसरी ज्योति मगर यो अवस्थामा गइन् भन्ने कुरा नि बुझ्नुपर्छ। समय हिजो ज्योति मगर काठमाडौं आउँदै गर्दा हामीले सङ्गत गरेको ज्योति मगर हो। उनले त्यो बेला गाएका गीतहरू कस्ता थिए भन्ने कुरा सबभन्दा पहिला हेरौँ। उनले हरेक गीतहरू टिपिकल गीतहरू गरेकी थिइन्। उनका गीतहरू छमछमी गुन्युचोली लाएर नाचेका गीतहरू त्यो बेलामा थिए, तर ती गीतहरू आम श्रोता दर्शकले को नजरमा त्यति परेन। नचलिसकेपछि असाध्यै भएर ज्योति मगरले अब चाहिँ यो खालमा प्रस्तुत हुनु पर्यो भनेर समयको माग भन्दै त्यो बेलामा ज्योति मगर आइसकेपछि उनले त्यो एउटा चर्चा बटुलिन्। भनेको म ठ्याक्कै यहाँ कहाँ छु भनेदेखि हाम्रो नेत्रले होइन भने जस्तै समयसँगै प्रविधिसँगै हिँड्नु पर्दो रहेछ, तर प्रविधि समयसँगै हिँड्दै गर्दाखेरि हामीले हाम्रो मौलिकता चाहिँ नबिर्सौँ न। केही ग्ल्यामर दिनुपर्छ, नदेऊ भनेको छैनौँ। गीतले खोजेको कुरा गीतमा आउने रसका कुराहरू होलान् होइन, त्यो
जस्तो पछिल्लो समय त विकृतिजन्य विषयलाई तपाईँको युट्युबले होइन जुन जुन सामाजिक
हामीले भनिरहेको छौँ त।
गर्छ, सेन्सर गर्छ, सेन्सर गर्छ एकदम एकदम।
सञ्जाल तिनीहरूले पनि त सेन्सर गर्छ नि होइन, त्यो पनि प्रश्न छ कि।
अब त्यो सेन्सर गरेको भएदेखि यो खालको अवस्था सिर्जना हुँदैन थियो होला नि त
होइन, यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने दाइको कुरा ठ्याक्कै मैले गरेँ, सरी, हजुरले भनेको कुरामा म एकदम दृढताका साथ के भन्छु भने व्यक्तिको सिर्जनामा के अरे रोकटोक गर्ने अधिकार कसैलाई पनि छैन। किनभने संविधानले हामीलाई मौलिक हकको रूपमा स्वतन्त्रताको हक दिएको छ। के गर्न पाउने के नपाउने भन्ने पनि छ। सँगसँगै हाम्रो बनेका अन्य त्यसलाई व्याख्या गर्न बनेका नियमहरू छन्, ऐनहरू छन्, नियमावलीहरू छन्। सँगसँगै हामी चाहिँ विभिन्न के अरे महासन्धिहरूका पक्ष राष्ट्र छौँ, WTO लगायत होइन। त्यसमा चाहिँ हाम्रो विश्व बौद्धिक सङ्घको पनि हामी सदस्य छौँ। त्यसले गर्दा धेरै कुराहरू छन्, कानुनका कुराहरू पनि छन्। बौद्धिक संरक्षणको लागि बनेका कानुनहरू पनि हामीले एकचोटि अध्ययन गर्नुपर्छ होइन। उहाँहरूको मलाई के लाग्छ भने कोहीमाथि धावा बोल्ने उद्देश्य होइन होला, उहाँहरूले सायद सचेत गराउन खोज्नु भयो होला। जस्तै कहिलेकाहीँ के हुन्छ भने गुड फेथले गरेका कुराहरू पनि त्यो अघि हामीले भने जस्तै यो नगर है भनेर भनेको झन् त्यो चिजलाई चाहिँ भाइरल भइदियो।
होइन, यहाँले अहिले भने जस्तै ज्योति मगरको जुन कुरा आयो, ज्योति मगरले उहाँले भन्नुभयो, अहिले भनौँ नि हामीले भनिरहेका छौँ कि ज्योति मगरले बोल्न नपाउने अधिकार छ, बोल्न पाउने अधिकार छ।
जस्तो ज्योति मगरको अर्को आरोप पनि छ यहाँहरूलाई, जस्तो यहाँहरूको त्यो उजुरी, यहाँहरूको उजुरीलाई चाहिँ उनले के भनेकी छिन् भने लाटो देशको गाँडो तन्नेरीको चटक भनिदिएकी छिन्।
ठिक छ, उहाँलाई बोल्ने अधिकार छ, बोल्न त उहाँले पाउनुभयो नि होइन, बोल्न त नपाउने भन्ने छैन।
उहाँ विरुद्ध
होइन, हामीले उहाँ विरुद्ध यस्तो, अब उहाँले त्यो खालको हरकतहरू देखाउँदै जानुभयो भने हामीले के गर्नुपर्छ भन्ने कुरा हामीले सचेत गराउने कुरा त आफ्नो ठाउँमा छँदैछ। त्यहाँमाथि प्यारी बहिनी पनि हो नि, ऊ होइन, सम्बन्धको हिसाबले त हामी दाजुबहिनी नै हौ नि त, होइन र?
ए
उहाँ यही क्षेत्रमा हुनुहुन्छ, उहाँको सङ्घर्ष हामीले देखेका छौँ, हाम्रो सङ्घर्ष उहाँले देख्नु भएको छ, नदेखे होइन नि त।
यहाँ त यस्तो भइदियो क्या सर,
हामीले भन्दाखेरि सम्झाउँदाखेरि हुनेसम्म ठाउँमा हामीले सम्झाउँछौँ, सम्झाइ पनि रहेका छौँ।
यहाँ हाम्रो प्रवृत्ति कस्तो भइदियो भने दाइहरू त संस्थागत रूपमा लबिङ गरिरहनु भएको छ, छुट्टै छ होइन। मान्छेले ज्योति मगरलाई पनि गाली गर्छन् कि सर, ए यस्तो गर उस्तो गर भन्छन्। फेरि ज्योति मगरको गीत नसुनी तिनीहरूलाई निद्रा लाग्दैन, ज्योति मगरको भिडियो नहेरी तिनीहरूलाई निद्रा लाग्दैन, ज्योति मगरको कन्सर्टमा गएर उहीँ नजिकै गएर नहेरी निद्रा लाग्दैन भनेको हाम्रो समाज के छ भन्ने कुरा नि म एकदमै कन्फ्युज हो क्या सर। किन हाम्रो जस्तै एब्सोल्युट डेफिनेसन केही चिजको हामीले गर्न सकेका छैनौँ कि। त्यो कानुन एकातिर छ, व्यवहार अर्कातिर छ, हाम्रा प्रस्तुतिहरू अर्कातिर छन्। त्यसले गर्दा जस्तै मैले यहाँ भनेर बोलिरहेको कुरा पनि कति इम्प्याक्टफुल हो नि कति नहुने भन्ने कुरा हाम्रो त कहिलेकाहीँ त बसै के हावाताल हो कि जस्तो पनि भइदिन्छ क्या सर। त्यसले गर्दा अब यो समाजको यो संरचना पनि सायद यो भनौँ न सङ्क्रमणकालीन अवस्था भएर पनि होला, यो बिस्तारै अब यो सेट हुँदै जाँदाखेरि यी चिजहरू बिस्तारै तह लाग्दै जालान् भन्ने आशा गर्छु। म त एकदम पोजिटिभ थिङ्किङ गर्ने मान्छे हो म चाहिँ।
जस्तो तपाईँको विचारमा चाहिँ भनौँ न उहाँहरूलाई पनि आपत्ति नहुने होइन, यो लोक सङ्गीत क्षेत्र पनि जुन अवस्था छ योबाट अझै व्यवसायीकरण हुँदै अलिकति विस्तार विकास गराउन चाहिँ के गर्नुपर्छ होला, कुन बाटोबाट हिँड्नुपर्छ होला?
हजुर हजुर। अब यस्तो छ सर, अब यहाँसम्म अहिले जसरी लोकगीत आइरहेछ, जसरी व्यावसायिकता भएको छ, यो आफ्नै बलबुता सर्जक स्रष्टा यहीँभित्रका व्यक्तिहरूले आफ्नै हिसाबले गरिरहेका हुन्। यहाँ न कुनै संस्थाले हाम्रो के अरे सर्जकहरूलाई अथवा गीत निकाल्ने मान्छेहरूलाई यो गीत निकाल्न प्रेरणा गरेको छ। अब दाइहरूले भन्नुभयो विकृति विषयमा उहाँ के अरे उसमा पनि थियो कि कुनै बेला छ होला अझै पनि त्यो सञ्चार माध्यममा पनि तपाईँको विज्ञापन नदिएसम्म गीत पटक्कै नबज्ने सञ्चार माध्यमहरू पनि थियो। म आफै पनि भुक्तभोगी छु क्या, किन भन्दाखेरि त्यो एफएम रेडियोहरूको त्यो जगजगी भए बेला तपाईँको दुःख लाग्छ नि दाइ अब हामीलाई पनि होइन, किन त्यो बेला हामी पनि दुःख सङ्घर्ष गरिरहेको मान्छे, हाम्रा एउटा गीत पनि बज्दैन, कहिले इन्टरभ्यूको पनि कुरा हुँदैन, एउटा जानी नजानी गीत गाएको छ तपाईँको अगाडि विष्णु माझी राखेर पछाडि त्यो सासले मात्रै गीत गाएको छ, जुन एफएम खोले उसैको गीत बज्छ, उसैको इन्टरभ्यू हेर्नु दिनकै दिन बज्छन्। त्यो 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 चिजहरू पनि त थियो। ती जस्तै हाम्रो हरेक ठाउँमा हरेक चिजमा त्यो चाहे पत्रकारिता होस्, चाहे कलाकारिता होस्, चाहे राजनीति होस्, सबै कुरामा केही न केही विकृति विसङ्गति छ, त्यो कुरा म स्वीकार्छु। तर हामीले चाहिँ प्रमोसन गर्दाखेरि हामीले अगाडि बढ्ने कुरामा त्यो चिजलाई बिर्सेर भएका राम्रा चिजहरूलाई अगाडि बढाउँ। यदि मैले अहिलेसम्म 15-16 वर्षको अवधिमा गीत सङ्गीतको क्षेत्रमा केही राम्रो गर्न सकेको छु भन्ने उहाँहरू लगायत भनौँ न कोही यो जस्तै विकृति विसङ्गतिका विरुद्ध लड्ने सङ्घ संस्थाहरूले मैले यसले राम्रो गरेको छ, अहिलेसम्म ठिकै गरेको छ, यसले विकृतिका राम्रो नगरे पनि नराम्रो गरेको छैन भनेर मलाई प्रोत्साहन गरिदिनुहोस्, म पछि आउने मान्छेले चाहिँ त्यो सिक्छ होइन। अर्को कुरो अब सरकार राज्यसँग त सबैको अपेक्षा हुन्छ नै, हरेक पक्षको।
हाम्रो पनि एउटा सरकारी रूपमा केही व्यवस्था गर्ने गरी, हाम्रो नियमन गर्ने गरी भन्नुभन्दा पनि हामीलाई प्रोत्साहन गर्ने गरी संस्था चाहिएको छ चाहिँ हो कि जस्तो लाग्छ।
हो, त्यही समग्रमा भन्नुपर्दा जुन विकास बोर्डकै कुराहरू छ त्यो हाँगाभित्र बस्न सक्ने हुन्छ होला।
किनभने हाम्रा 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 जस्तै हाम्रो यो बोर्ड अनि यो बोर्डको पनि एउटा ऊ छ दाइ, म यसमा अलिकति आलोचनात्मक छु, किनभने हरेक कुराको सबै उ त नहोला।
होइन, सरकारी नियम उसबाटै आइदियो भनेदेखि त राम्रो हुन्छ भन्ने कुरा हो नि त।
जस्तै अब जस्तै अब यस्तो छ, जस्तै त्यहाँ पनि नियुक्ति हुने प्रक्रिया फरक हुन्छ। अब हामीले देखि नै रहेछौँ नि, राजनीतिक नियुक्ति हुन्छ, के हुन्छ, कसो हुन्छ। त्यहाँ बसेको मान्छे जिन्दगीमा दुईवटा गीत नलेखेको, स्टुडियोमा नछिरेको, भाका कसरी बनाउँछ भने थाहा नभएको, सुरताल थाहै नभएको, हार्मोनियम कसरी बजाउँछन् भने थाहा नभएको मान्छेले नियुक्ति पायो भने त्यसले हामीलाई हाम्रो गीत सङ्गीतलाई कसरी चाहिँ सेन्सर गर्छ भन्नु त अब हामीले देखिरहेछौँ नि होइन।
उसो त चलचित्र विकास बोर्डकै त्यही सवाल छ, मन्त्रालयको एउटा शाखाको रूपमा होइन, चलचित्र क्षेत्रको
भनेको अब त्यो त्यो
होइन, नहुनुभन्दा
विकास भन्दा
त्यो भयो भने होइन त, नराम्रो के अरे के हो, एउटा हजुरले भनेको जस्तै केही नहुन भन्दा केही हुनु त राम्रो हो, तर केही नराम्रो हुनुभन्दा चाहिँ केही पनि नहुनु राम्रो फेरि होइन, मेरो धारणा है।
त्यतिसम्म भइदियो भने फेरि घचघचाउँदाखेरि त केही राम्रो बन्ला भन्ने कुरा हाम्रो अपेक्षा त्यही त हो नि। हो,
अब के यो चिज यही नै सही हो म भन्दिनँ, केही नहुनुभन्दा केही हुनु राम्रो, तर नराम्रो हुनुभन्दा केही नहुनु राम्रो।
होइन, यो ओहो, अब यो नेत्रको हकमा व्यक्तिगत रूपमा मैले यो भन्न उहाँले भन्न पाउनुभयो त्यो ठिकै हो, तर हामीले हाम्रो चाहना चाहिँ त्यही हो, समग्र कलाकारिताको क्षेत्रलाई राम्रो बनाउन, शुद्धिकरण गर्नको लागि चाहिँ हामीलाई आवश्यकता छ।
मैले त्यही भन्छु, नियन्त्रण गर्नु चाहिँ
यो आवश्यकताको लागि लबिङ हामीले गर्नै पर्छ।
त्यो कसरी हुन्छ त सर?
यो लबिङ गर्नको लागि हामी लागिरहेछौँ त। आज दोहोरी प्रतिष्ठान लागिरहेछ संस्थागत रूपमा, सङ्गीतकर्मी सङ्घहरू लागिरहेछन् संस्थागत रूपमा, होइन?
उजुरी दिएर स्रष्टा सर्जकलाई समातेर कारवाही गरेर शुद्धिकरण होला त सर?
होइन, अब कारबाही त सीमा आइसकेपछि हामीले बोल्दै गर्दाखेरि हामीले कारबाही गरेका छैनौँ नि।
सिर्जनाको
हामी त एउटा चाहिँ सामाजिक संस्था हौँ, हामीलाई कसले अधिकार दिएको छ र कारबाही गर्ने त? हामीले त्यो निकायसँग पुर्याइदिएका छौँ भन्ने मात्र हो कि सहजकर्ताको रूपमा भूमिका खेलेका छौँ।
सहजकर्ताको रूपमा भूमिका खेल्नु भयो होला, हो त्यही नै होला।
हामीले कारबाही गर्ने के सरकारले हामीलाई के अधिकार दिएको छ र? छैन नि त। त्यो अधिकार दिनको लागि नै हामीले विकास बोर्डका कुराहरू गरिरहेका छौँ कि यहाँ सञ्चारकर्मीलाई कुनै पनि यहाँ ऊ थिएन नि त, न सञ्चारकर्मी गरेर त विकास बोर्डमा बस्ने हो, केही होइन नि त। हामीले यो कलाकारको आजदेखिको माग होइन कि जब नेपाली गीत सङ्गीतहरू आयो, बजारमा आउन थाल्यो, जसले अब अलिकति हरेक कुराहरूको महसुस हुँदै गयो, जहाँ चाहिँ अलिकति अभाव खड्कियो, त्यो बेला चाहिँ यो भइदिएको भए त त्यो नीति नियमभित्र हामी सबैजना बाँधिन्थ्यौँ होइन। अहिले नेत्रले अलिकति त्यो विकास बोर्डकोमा अलिकति मेरो चाहिँ आलोचना छ भने जस्तै
आलोचना होइन भन्नाले जस्तै त्यता त्यसरी सोचेर अलिकति के अरे पूर्व तयारी गरौँ भन्ने कुरा हो।
होइन, पूर्व तयारी त सबै सरकारले भोलि त्यो एउटा चाहिँ नीति बनाउँदै गर्दा, नियम बनाउँदै गर्दा त्यो खालको गठन गर्दै गर्दाखेरि आउन सक्थ्यो होला।
त्यही क्या दाजु, के अरे जस्तै कहिलेकाहीँ के भइन्छ भने हजुरहरूको सञ्चारकर्मी नेपालमा तपाईँको के अरे सञ्चार क्षेत्रको ज्ञानी नभएको मान्छे सदस्य बस्दैन नि, हाम्रो कलाकार सङ्घमा कलै जिन्दगीमा गीतै ननिकाल्ने मान्छे सदस्य भयो जस्तो भइदियो भने अनि त्यो त एउटा नियमनकारी निकाय हुन्छ नि त।
होइन,
त्यो त के अरे त्यो भनेको अहिले दाइहरूले जस्तै हामी सबै भनौँ न यो क्षेत्रमा लाग्ने, लोक क्षेत्रमा लाग्ने हामी सबैले विकृति विसङ्गति भयो भनेर जुन हिसाबले चासो चिन्ता गरेर यसलाई चाहिँ संस्कृति संरक्षणको लागि दौडधुप हो, उहाँलाई त के छ र, गीत आए बजाइदिनु हुन्थ्यो, यो दौडधुप गर्नुपर्ने आवश्यकता थिएन नि त।
होइन, हामीलाई चासो आवश्यक थिएन नि,
उहाँले जस्तै मलाई लाग्छ उहाँ त्यो त्यहाँ जाने आउने समयको ठाउँमा अर्को एउटा केही भिडियो बनाएर युट्युबमा राख्यो भने पैसा आउँथ्यो होला, त्यो त उहाँहरूको त्यो चासोलाई जायजै मान्नुपर्छ। तर के भने सम्बन्धित पक्षहरूसँग समन्वय गर्ने काम र जस्तै हामीले त्यो सङ्गीत बोर्डको माग गर्दाखेरि पनि हामीले एउटा पूर्व तयारी के गरौँ, छलफल के गरौँ, अलि बहस के गरौँ भने त्यहाँको नियुक्ति प्रक्रियाहरू यस्तो यस्तो हुनुपर्छ, यसमा यस्तो मापदण्डहरू हुनुपर्छ भनेर जस्तै यस्तो हुन्छ। राजनीतिले नियुक्ति के अरे नियम कानुन बनाउनु त राजनीतिक नेतृत्वले हो, सदनले हो। तर कहिलेकाहीँ के हुन्छ भने त्यो हाम्रो विज्ञता भएका मान्छेहरू अब जस्तै हाम्रो लोकसञ्चारकर्मी नेपालको तर्फबाट दाइहरू होला अथवा उहाँहरूभन्दा पहिलाको पूर्व अध्यक्षहरू हुनुहुन्छ होला, अनि हाम्रो चाहिँ लोकदोहोरी प्रतिष्ठानको तर्फबाट संस्थागतदेखि नेतृत्व गर्दै आउनुभएका हाम्रा कलाकार दाईहरू हुनुहुन्छ होला,
सिनियर हुन सक्छन्। सबैको चाहना अहिले नेत्रको बुझ्दै गर्दाखेरि त्यहीसँग विज्ञ रहेका सञ्चारमा छन् भने सञ्चारकै क्षेत्रका, कलाकारिता छन् कलाकारिता क्षेत्रकै मान्छेहरू चाहिँ त्यहाँ नियुक्ति भइदियो भनेदेखि त्यो राम्रो हुन्छ भन्ने कुरा नेत्रको जस्तो लाग्यो मलाई।
उहाँहरूसँग लिएर उहाँहरूको भर्डिक्स लिएर मैले त्यो नियुक्तिको कुरो पनि अझै पछाडि छ क्या दाजु। जस्तै हाम्रो त नियमै बन्न बाँकी छ क्या, जस्तै नियम बन्ने कुरामा त्यो कानुन बन्दाखेरि हामीले त्यो चिजहरू चाहिँ इन्फ्लुएन्स गर्न सक्यौँ भने मात्रै बल्ल ती हाम्रा नियुक्तिको कुरा आउँछन् क्या बल्ल। जस्तै हाम्रोमा अलिकति के छ भने अध्ययन अनुसन्धान अलिक बुझाइको कमीले पनि हुनसक्छ, ती चिजहरूले चाहिँ अलिक ध्यान नदिने, नियुक्तितिर मात्रै गइयो भने त्योभन्दा अगाडिको पाटाहरू छोडिदिन्छन् क्या। जस्तै राजनीतिक सरकारले नियुक्ति गरिदिने हो, भोलि बिहान के थाहा मेरो गाउँमा बसेका मान्छे गीतै नगरे मान्छे आएर पहुँचको आधारमा भएर उसले मेरो चाहिँ गीत सेन्सर गर्ने अवस्थामा पुग्यो भने हो, त्यो हुनबाट चाहिँ बचाउनको लागि हामीले त्यतातिर पनि लबिङ गरौँ भन्ने कुरा।
होइन, सबैभन्दा पहिलो कुरा हामीले अहिले आवश्यकता महसुस गरेर त्यो एउटा विषय उठान गरेका हौँ। त्यो विषय आज मात्र हिजोबाट नै आएको हो, हिजोबाट नै आएको थियो भने अब चाहिँ सरकारले त्यो कुराहरू यो अहिलेकै बेलामा त्यो कुरा सुनिदिएर चाहिँ त्यो एउटा चाहिँ आवश्यकता महसुस गरेर गठन गरिदियो भनेदेखि राम्रो हुन्थ्यो कि भन्ने कुरा हो।
यो अहिले होइन, यो त मलाई लाग्छ पहिल्यैदेखि नै कुरो भएको थियो होइन।
यहाँ अब अहिले भने जस्तै अहिले नियुक्तिका कुरा नि पछिका कुरा हुन् त।
जस्तो
दशैंका
त्यो हो नि, तर
नि
कुराहरू
त्यो नियुक्ति हुनभन्दा अगाडि त्यसलाई चाहिँ कानुनमा चाहिँ
वर्षभरि धेरै समय हुन्छ, तर यही तिजको छेकोमा यही बेला मात्रै चाहिँ यहाँहरू पनि चलमलाउने, यहाँहरू पनि कतिले आरोप लगाउँछ यही बेला चाहिँ हुल बाँधेर गृहमन्त्रीलाई भेट्न जाने, यही बेला चाहिँ
होइन, यस्तो नि त हो होइन, एउटा निकाय हो, गृहले हेर्ने ठाउँमा गृहबाट पुगिन्छ, सञ्चारले हेर्ने ठाउँमा सञ्चारमा गइन्छ, सूचनाले हेर्ने सूचनामा पुगिन्छ, संस्कृतिले हेर्ने संस्कृतिमा पुगिन्छ।
अरू समय चाहिँ अरू अरू समय चाहिँ
त्यो त आवश्यकता महसुस गरेर गएको हो नि। मैले अहिले सुरुवातमा भनिसकेको छु, हाम्रो कुनै रहर होइन कि हामी हुल बाँधेर जानुपर्ने रहर थिएन।
म दाइलाई सजिलो बनाइदिएँ कि दादा, म हजुरलाई एउटा सजिलो बनाइदिएँ कि सायद यस्तो होला कि सर, हाम्रो यो रेस्क्यु टोली पनि मलाई लाग्छ बाढी आएको बेलामा तैनात हुन्छ नि सायद उहाँ पनि त्यही जस्तै अलिक बढी चाहिँ गीतहरू आएको भएर चाहिँ उहाँहरूलाई यो बेला अलिकति बलि आउने भएको भएर होला कि।
सहजकर्ताको रूपमा एउटा भूमिका खेल्नको लागि हामी गएका हौँ संस्कृति संरक्षणको लागि। होइन, यस्तो हो, हामीले नेत्र यहीँ सर्जक हुनुहुन्छ, अहिले तिजको बेलामा चाहिँ अलिकति व्यावसायिक भइदियो कि बढी गीत आउने, दसैँ पनि छ त हाम्रो पर्व छैन र, सुन्नुहोस् न, ओ होइन भन्दैछु त, दसैँको बेलामा विरहका गीतहरू हुन्छन्, आइरहेका हुन्छन्, दसैँको बेलामा परदेशीका गीतहरू आइरहेका हुन्छन्, त्यो बेलामा खोइ विकृति हामीले पाएका छैनौँ नि त।
उहाँहरूको अपेक्षा चाहिँ अन्य समय पनि यो क्षेत्रको हितका लागि काम गर्नु पर्यो तपाईँहरूले भन्ने गुनासो।
तर तिजकै बेला चाहिँ कलाकारले किन विकृति ल्याउनु पर्यो भन्ने कुरा यहाँ हो कि। मैले भने नेत्रले लेखेका गीतहरूमा म 100% सहमत छु, म एकदम उनीसँग चाहिँ सन्तुष्ट छु कि नभएको छैन, तर उहाँ जस्तै अर्को सर्जक छ त, अर्को सर्जकले त्यो खालको गीत निकालिदिन्छन्।
त्यो पनि हो।
यहाँ भने एउटा भिड हो।
अनि यस्तो हुँदो रहेछ सर, दाइ सहमत हुनुहुन्छ तर मेरो उसमा पनि पोहोर साल अलिकति विवाद जस्तो परेको थियो क्या दाइ, के अरे ढल ढलेमा पनि, त्यसले गर्दा त्यो सापेक्ष पनि हुँदो रहेछ कि कतिपय कुराहरू त कति त ठ्याक्कै देखिन्छ सर होइन। त्यो हामीलाई पनि यो नगरे भए पनि हुन्थ्यो, अब यतिसम्म सर्जकले के किन गरे होला भन्ने त लाग्छ, तर कहिलेकाहीँ त्यो यस्तो हुन्छ, त्यो अब के भन्नु सर, भन्दा भन्दै कुराहरू हुन्छ तपाईँको त्यो फ्रस्ट्रेसन निकाले नि हुनसक्छ कि सायद, अब त्यो सम्बन्धित सर्जकलाई थाहा होला है। म त अब लामो समय अब बुढो पनि उमेरले पनि धेरै कुराहरू अब यो भइगयो अहिलेसम्म भएन भने अब के यस्तो कुरामा हात हाल्नु भन्ने पनि हुन्छ होला। अब कहिलेकाहीँ त्यो मान्छेको फ्रस्ट्रेसन त्यो गीतहरूमा निस्किया नि हुनसक्छ। दाइहरूले जस्तै सुनाइको मौका दिएर त्यो काम गरे भए त एकदम राम्रो काम छ, तर त्यही सेन्सरै भनेर जस्तै एउटा हामी हजुर र हामी पनि छुट्टै छुट्टै, मतलब म भनेको मतलब एउटा प्रतिनिधि रूपमा सर्जक स्रष्टाहरू पनि प्रतिनिधि रूपमा हामीले के छलफल चलाउनुपर्छ भने जस्तै सेन्सर बोर्डमा पनि जस्तै कति सम्भव हुन्छ त, जस्तै हामी चाहिँ त्यहाँको जनशक्तिले भेट्छ भेट्दैन, हामीले प्रत्येक गीत चाहिँ प्रत्येक चिज चाहिँ लगेर त कवि बुझाउने कि नबुझाउने के गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति त्यो अलिकति ठुलै बहस गर्नुपर्छ यो चिज चाहिँ।
ठिक छ, त्यो भनेको कुरा पछिको कुरा हो। जस्तै सबभन्दा पहिला हामीले आवश्यकता, हजुर
अब चाहिँ कत्रो लिस्ट छ सर, कत्रो लिस्ट बनाउँदै हुनुहुन्छ कि?
होइन, अब लिस्टको कुरा गर्दै गर्दाखेरि होइन, हामीले केही कुराहरू दैनिक जसो सम्पर्कमा जो हामीसँग हुनुहुन्छ उहाँलाई हामीले पठाइरहेका छौँ। हामीलाई चाहिँ आपत्ति लागेको त्यो फेरि हामी आफू दुईजना बसेर निर्णय गरेका छैनौँ। यही क्षेत्रका विज्ञहरूलाई पनि हामीले चाहिँ यो गीतको अवस्था भनिदिनु पर्यो भनेका छौँ। हाम्रा सञ्चार क्षेत्रका अग्रजहरूसँग पनि त्यो हामीले छलफल चलाएका हुन्छौँ र हामीभन्दा अगाडिका नेतृत्वहरूसँग पनि हामीले कुरा गरेका छौँ। हामीसँग जो सल्लाहकार टिमहरू हुनुहुन्छ, हामीसँग संस्कृतिको क्षेत्रमा लामो समयदेखि रहिरहनुभएका कृष्ण कणेल जो प्रख्यात हुनुहुन्छ उहाँदेखि लिएर हाम्रा चाहिँ संस्थापक अध्यक्ष गोविन्द गिरी, निवर्तमान अध्यक्ष हरिवल्लभ नेपालहरू हुनुहुन्छ, लगायत अन्य हाम्रा चाहिँ सञ्चार क्षेत्रका हाम्रा विज्ञहरूसँग हामीले बसेका छौँ। त्यहाँमाथि पनि अहिले पछिल्लो समय सञ्चारका नेपालमा एउटा यस्तो टिम आएको छ जुन टिमले चाहिँ एउटा नेतृत्व अहिले गरिरहेछ र यी हरेक कुराहरूलाई चाहिँ अगाडि बढाइरहेछ। होइन भने हामी पनि चुप अर्को पनि चुप भन्यो भने तै चुप मै चुप हुने अवस्था सिर्जना भयो, जसका कारण हामीले संस्कृतिमाथि चाहिँ अथवा लोकगीतप्रति भोलिका पुस्ताले के दिने भन्ने कुरा आज नेत्र अर्याल हामीहरूले हिजोको पुस्ताका गीतहरू सुन्दै त्यही पेरिफेरीमा चाहिँ यस्ता गीतहरू लोकगीत हुन् अथवा दोहोरी गीत हुन् भन्न हामीले निकालिरहेको अवस्था थियो भने आज हामीले हाम्रो संस्कृतिलाई भुलेर छाडापनका गीतहरू ल्याउँदैछौँ भने अब आउने पुस्ताले के सिक्ने भन्ने कुरा हाम्रो हो कि। यसकै लागि नै हामी चाहिँ आफ्ना तर्फबाट लबिङ गरिरहेका छौँ। र अब यहाँले भन्नुभयो लिस्ट भनेको अब भनौँ 100मा 100वटा गीतहरू नराम्रा छैनन्, 100मा 5वटा गीतहरू नराम्रा आएका छन्। ती 5वटा गीतका स्रष्टा सर्जकहरूलाई टेलिफोन गरेर भनेका छौँ, भेट्ने हो भने भेटेर अहिले कुरा गरिरहेका छौँ र उहाँहरूले आफैले त्यो एउटा सेल्फ सेन्सरसिप उहाँले गरेर त्यो हटाएर फेरि अपलोड गर्नुभयो भने हामी जानै परेन, निकायसँग किन जानु। यदि उहाँले त्यति गर्दा पनि फोन गर्दा पनि को सम्पर्कमा नआउने, स्विच अफ गरेर बस्ने अनि हामीले बारम्बार भनिरहँदा पनि नहुनेहरूलाई चाहिँ हामीले निश्चित निकाय ठाउँमा हामी पुगेका छौँ, ती ठाउँहरूमा हामीले लिस्ट पठाएका छौँ। अब त्यो काम भनेको अब चाहिँ प्रहरीले गर्ने काम प्रहरीले बोलाएर चाहिँ सोधपुछ गरिरहेछ, गीतका बारेमा यो गीत हेर्न सक्नुहुन्छ परिवार बसेर नराम्रा छन् भने देखाइरहेछ, हो सक्नुहुन्न भनेदेखि यसलाई काट्नुहोस् अथवा यसलाई डिलिट गर्नुहोस् भनेर उहाँले भनिरहनु भएको छ। त्यही अनुसारले हामी अगाडि बढेका छौँ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
यहाँलाई पनि धन्यवाद बोलाइदिनु भयो र अहिलेको समसामयिक विषयवस्तुमा रहेर चाहिँ आफ्ना केही कुराहरू, हामी दाजुभाइ धेरै भएको थियो भेट पनि नभएको, निकै सङ्घर्षको बेलामा सुरुवात गरेदेखि नै हामी लगभग सँगसँगै यात्रा गरिरहेका छौँ।
अवसरको लागि धेरै धेरै धन्यवाद। हो।
आज नेत्र भाइसँग सँगै बसेर नेपाली गीत सङ्गीतका बारेमा चिन्तन मनन गर्न पाइयो, बोलाइदिनु भयो, यसको लागि धन्यवाद छ।
सरलाई पनि मेरो एउटा सुझाव अन्त्यमा के छ भने यो बहस चाहिँ यतिमै नरोकियोस्, निरन्तर रूपमा लोकगीत सङ्गीत, समग्र सङ्गीत स्रष्टाहरूको हकहितका कुराहरूमा पनि यो बहस चाहिँ अगाडि बढिरहोस्। त्यसमा हाम्रो पक्षबाट साथ सहयोग रहनेछ। यो अवसरको लागि हजुर लगायत शिलापत्र टिमलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
शिलापत्र टिमलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्दछौँ।
हस्।
शिलापत्र।